यो जुन पर्यटन सम्बन्धी विधेयक छ, त्यो विधेयक राष्ट्रिय सभाबाट पारित भएर फेरि अहिले प्रतिनिधि सभामा छ। यो विधेयकमा अहिलेसम्म के के छ, राख्न खोजिएको चाहिँ के के छ र यो भइदियो भने साँच्चीकै यसले जनताको प्रतिनिधित्व गर्न सक्छ भन्ने बारेमा त्यो प्रस्तुति राखिदिनको लागि हामीसँग नेपाल टुरिज्म लयर्स फोरमका अध्यक्ष तथा अधिवक्ता घनेन्द्र श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दछु।
यो अहिले पर्यटन ऐन जुन विधेयकका रूपमा प्रस्तुत भएको छ, नेपाल सरकारले प्रस्तुत गरेको विधेयकको रूपमा प्रस्तुत गरेकोमा सम्मानित राष्ट्रिय सभाबाट त्यसमा केही संशोधनहरू भएर आएका छन् र त्यो संशोधन भएको र पेश गरिएका विषयहरूमा थप के खालका सुझावहरू पेश गर्न सकिएला भन्ने विषयमा उहाँहरूले अलिकति अन्तर्क्रिया गरौँ भनेपछि मैले यहाँ केही बुँदाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। र नेपालको सन्दर्भमा हेर्दाखेरि पर्यटन उद्योग ऐन 2021 लागू भएर पर्यटन व्यवसायलाई व्यवस्थित, नियमित र नियन्त्रित गर्ने एउटा व्यवस्था गरिएको थियो। अब कानुन भन्ने कुरो समय, परिस्थिति र आवश्यकता अनुसार संशोधन गर्ने एउटा गतिशील प्रणाली पनि भएको हुनाले र यो विशेष गरी प्रतिनिधि सभाले र राष्ट्रिय सभाले पारित गर्नुपर्ने भएको हुनाले यहाँहरूको भूमिका अत्यन्तै गहन र महत्त्वपूर्ण पनि छ भन्ने यहाँहरूलाई निवेदन गर्दै केही बुँदाहरू मैले यहाँहरू बिचमा राख्न अनुमति चाहेँ। अब यसमा मैले के देखेँ भने अब यसमा चाहिँ अहिले प्रस्तुत भएको विधेयक र संशोधनबाट आएकोमा चाहिँ जस्तो सङ्घ, प्रदेश र स्थानीय तहमा दर्ता कायम हुने व्यवसायको लगानीको आधारमा स्तर निर्धारण गर्ने व्यवस्था गरिँदा राम्रो हुने, होटलको मात्र स्तर निर्धारण होइन, अन्य व्यवसायलाई समेत लगानीको मात्रा र गुणस्तरलाई ध्यानमा राखेर राज्यको कुन तहले नियमन गर्ने भन्ने परिपाटीको विकासले एकातिर व्यवसायीलाई प्रोत्साहन हुने र अर्कोतिर अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार भई व्यवसायको प्रवर्धन हुने। मैले यसमा के निवेदन गर्न खोजेको भने अब यो 5 लाखमा पनि पर्यटन व्यवसाय दर्ता गर्न सकिन्छ, 2 लाखमा पनि गर्न सकिन्छ, अब 1 लाखमा पनि गर्न सकिन्छ, होइन? अब यो 1 लाखमा गर्नेलाई पनि विभागले हेर्ने हो कि अथवा त्यो चाहिँ स्थानीय तहको वडालाई दिने हो कि त्यो अनुमति, अथवा यति लाखसम्मको चाहिँ वडालाई दिने, त्योभन्दा माथिको प्रदेशले हेर्ने, त्योभन्दा माथिको चाहिँ विभागले हेर्ने भन्ने हो कि यहाँ चाहिँ अहिले 3 ताराभन्दा मुनिको होटल चाहिँ प्रदेशले हेर्ने भन्ने चाहिँ आएको छ। मेरो चाहिँ यसमा चाहिँ अझै पनि के हो भने 3 ताराभन्दा पनि लगानीका आधारमा चाहिँ विभागले हेर्ने कि अथवा के गर्ने भन्ने विषय चाहिँ अलिकति छलफल होस् कि भन्ने मेरो निवेदन गरायो यसमा चाहिँ। त्यस्तै अब यो ट्रेकिङ ट्राभल एजेन्सी जस्ता साना पुँजीमा रजिस्ट्रेसन हुने तर कारोबारको मात्रामा व्यापक रहेको सन्दर्भमा त्यस्ता कारोबारलाई सुरक्षित, व्यवस्थित र प्रोत्साहित कसरी गर्न सकिन्छ सोतर्फ समेत कानुनमा व्यवस्था हुन आवश्यक देखिन्छ। यस्ता प्रकृतिको व्यवसायमा व्यवसायको परिणामलाई तोक्न नसकिने भएकोले कुनै समयमा पर्यटकले धोका पाउने परिस्थिति परेमा इजाजत दिने निकायले दायित्व वहन गर्ने कि नगर्ने भन्ने प्रश्नहरू उब्जन सक्ने भएकोले कानुनमा व्यवस्था गर्दा उपयुक्त हुने भन्ने यो चाहिँ भन्न खोजेको के हो भने अब 5 लाख रुपियाँ धरौटी राखेपछि र 2 लाख रुपियाँ लिगल खर्च गरेपछि एउटा ट्राभल ट्रेकिङ बन्छ। अब यो व्यवसाय गर्नेको सीमा छैन। 20 जना मान्छेलाई म एभरेस्ट चढाउँछु भनेर कोही साथीले लिएर आउनु हो भनेदेखि उसले 50-60 हजार डलरका दरले उठाएको हुन्छ पैसा। अब त्यो साथी चाहिँ अब साथीहरूलाई असर नपरोस्, भविष्यमा हुनसक्छ भन्ने कुरा हो। कोही साथी चाहिँ त्यो 20 जनाको पैसा बोकेर भाग्यो भने के गर्ने? त्यो पर्यटकको जिम्मेवारी विभागले लिने कि नलिने, इजाजत दिने निकायले लिने कि नलिने, यो विषय गम्भीर विषय हुन्छ। यसलाई अब कसरी व्यवस्थित गर्ने भन्ने विषयमा मैले अलिकति यहाँहरूलाई चाहिँ निवेदन गर्न खोजेँ। अब यसको कानुनी रूपमा कसरी फ्रेमवर्क बनाउन सकिन्छ त्यो हामी हेर्न सकिन्छ कि सकिँदैन भन्ने विषयलाई अलिकति उजागर गर्न खोजेँ मैले। त्यस्तै अब यो ठुल्ठुलो बिजनेस जस्तो कैलाश आरोहण गराउन जाने साथीहरूले पनि कम्तीमा 2 लाख रुपियाँ इन्डियन करेन्सी लिएको हुन्छ, होइन? 100 जनाका दर 2 लाखका दरले 100 जनाको पैसा लिएर चाहिँ त्यो तातो पानीतिरबाट भागिदियो भने के गर्ने? यस्ता विषयहरू चाहिँ हामीले कानुनमा अहिले नै व्यवस्था गर्न सक्यौँ भने त्यो व्यवस्थित र नियमित हुन्छ भन्ने लाग्छ। त्यस्तै अब यो पर्यटकीय गाइडहरूको स्तर निर्धारण तथा इजाजतको काम कारवाही प्रदेश कानुनले, अब यो प्रदेश हरेक प्रदेशका गाइडहरूको इजाजत चाहिँ प्रदेशहरूले दिने व्यवस्था गरिनुपर्छ, त्यो ठिक छ, त्यो अहिलेको विधान संशोधनबाट पनि त्यही आएको छ। तर उनीहरूको लगतको सङ्घीय विभागमा समेत राख्नुपर्छ र गाइडहरूलाई आवश्यक तालिम र समय समय पेसागत अभिवृद्धिको तालिमहरू सञ्चालन गरी आचार संहिताको विकास गरी एकरूपता कायम गरिन आवश्यक छ। साथै एक प्रदेशमा दर्ता भएका गाइड, ट्राभल, ट्रेकिङ र राफ्टिङ जस्ता व्यवसायलाई अर्को प्रदेशले समेत मान्यता दिन आवश्यक छ, जुन कुरा सङ्घीय पर्यटन ऐनमा समावेश हुन आवश्यक छ। यो यदि सङ्घीय पर्यटन ऐनमा यो व्यवस्था कायम भएन भने गण्डकी प्रदेशमा दर्ता भएको ट्राभल एजेन्सीलाई भोलि बागमती प्रदेशमा काम गर्न पाउँदैनौ भनेर कसैले रोकिदियो भनेदेखि यहाँ समस्या हुन्छ। यो यस्तो समस्या मैले भारततिर पनि काहीँ काहीँ देखाएको छु। भारतमा चाहिँ एउटा प्रदेशको गाडी अर्को प्रदेशमा गयो भने 1000 लिने, 500 लिने चलन पनि छ। त्यो यो चाहिँ यस्तो चाहिँ यहाँ नहोस्, किनभने यहाँ बागमतीमा प्रदेशमा दर्ता गरेको राफ्टिङ एजेन्सीले कर्णालीमा गएर राफ्टिङ गर्न पाओस्, इजिली पाओस् भन्ने चाहिँ मेरो निवेदन गराएँ। यो चाहिँ सङ्घीय कानुनले व्यवस्था गरोस्। त्यस्तै अब यो अहिले दुइटै यो विधेयकमा भन्न पेस भएको र राष्ट्रिय सभाबाट आएको विषयमा पनि कुनै गम्भीर विषयमा सजाय गरेर जरिवानाको साथसाथै कैदको हद तोकिन आवश्यक हुन्छ। विधायनमा उल्लेख भएको सजाय तोक्दा कम्पनी फर्मलाई निलम्बन गर्ने भन्ने उल्लेख छ। कम्पनीको व्यवसायलाई निलम्बन गर्न भन्दा उचित कारवाही र जरिवाना तोकिँदा उपयुक्त हुने। अब कुनै कुनै सानोतिनो विषय छ, कैदको सजाय छैन, यहाँ जरिवानाको मात्रै छ। उदाहरणको लागि एउटा कुनै गाइडसँग पैसा नहुन पनि सक्छ, त्यस कारणले अब कुनै कानुनी गैर कानुनी काम गर्यो, पर्यटकलाई हार्म हुने काम गर्यो भने उसलाई चाहिँ जरिवाना तिर्न सक्ने स्थिति पनि उसँग रहन्छ, 10,000 पनि निकाल्न सक्ने स्थिति रहन्छ भने 10,000 वा 15 दिन कैद भन्यो भने 15 दिन जेल बसेर नि उसले सजाय भोगेर पनि आफ्नो कानुनलाई मान्ने हुनसक्छ। त्यस कारण सानोतिनो कैदको पनि हद तोकिन आवश्यक छ भन्ने मेरो निवेदन गराइ हो। त्यस्तै अब यो कतिपय सन्दर्भमा चाहिँ के छ भने अब यो कानुनको उल्लङ्घन गर्यो भने चाहिँ त्यो फर्म र कम्पनीलाई नै बन्द गरिदिने, निलम्बन गरिदिने, 3 वर्ष कारोबार गर्न नदिने भन्ने व्यवस्थाहरू राखिएको छ। त्यो अब चाहिँ नराखौँ त्यसको, किनभने उचित र कानुन बमोजिमको कारवाहीहरू गरौँ, जरिवाना तोकौँ, तर कम्पनी नै बन्द गरेर उसले लाइभलीहुड, उसले बाँच्न पर्ने जुन आधारहरूलाई नै किल गर्ने काम भन्न सिद्ध्याउने काम चाहिँ कानुनले नगरौँ। त्यस्तै विभाग गठन हुँदा दर्ता र इजाजत दिने शाखा र कानुन उल्लङ्घनमा कारवाही गर्ने शाखा फरक फरक हुन आवश्यक छ। यसमा चाहिँ मैले भन्न खोजेको के हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले जसले इजाजत दिइरहेछ उसको सामिप्यता र उसको नजिकता चाहिँ त्यो व्यवसायीहरूसँग हुन्छ। त्यस कारणले कारवाही गर्नु पऱ्यो भने त्यही निकायले गर्दा राम्रो हुँदैन, बरु मन्त्रालयले अर्को डिपार्टमेन्ट खडा गर्दा राम्रो हुन्छ। क्लेम डिपार्टमेन्ट भन्ने हुन्छ विदेशतिर चाहिँ। हाम्रो यहाँ धेरै जनशक्तिहरू पनि नभए हुनाले बरु एउटा शाखाको रूपमा भए पनि यो कारवाही गर्ने चाहिँ निकाय यो विभागको अन्डरमा राख्ने हो कि अथवा मन्त्रालयले अर्को छुट्टै व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने हो। त्यस्तै यो इजाजत प्रदान गर्ने शाखालाई कारवाहीको अधिकार प्रत्यायोजित गर्नु हुँदैन, साथै फर्म र कम्पनीलाई व्यवसाय रोक्न र निलम्बन गर्ने व्यवस्था गर्नु हुँदैन, तर फर्म तथा कम्पनीले गर्ने ऐन कानुनको गम्भीरताको आधारमा जरिवाना तोक्दा राम्रो हुन्छ। अघि नै मैले निवेदन गरिसकेँ यसमा। अब अर्को चाहिँ यो के छ भने पर्यटन व्यवसायका विविध आयामहरू छन्। विविधीकरण गरी व्यवसायका हक हित र सुरक्षाको निमित्त गठन हुने व्यावसायिक सङ्घ संस्थाको एकरूपता कायम हुन आवश्यक देखिन्छ, जसको कारणले व्यावसायिक लाभको लागि गरिने नीति तथा कार्यक्रमले गुणस्तरीय वृद्धि हुने र राज्यको तर्फबाट गरिएका लगानीले प्रतिफल प्राप्त गर्न सक्ने हुन्छ। तसर्थ पर्यटन व्यवसायलाई आतिथ्यता प्रदान गर्ने साहसिक गतिविधि सञ्चालन गर्ने, हवाई जमिन र नदी तालमा सञ्चालित यातायातको व्यवसाय गर्ने र सभा सम्मेलनको आयोजना सञ्चालन गरी व्यवसाय गर्नेको व्यावसायिक गतिविधिहरू विशेष गरी नेपालको सन्दर्भमा देखिएकोले सोही बमोजिम दर्ता भएका सङ्घ सङ्गठनलाई मान्यता प्राप्त संस्थाका रूपमा विकास गरी राज्यले गर्ने लगानीलाई उनीहरूसँग सहकार्य गरी पर्यटन प्रवर्धन गरेर सकारात्मक नतिजा आउने। यहाँ साथीहरूलाई मैले के निवेदन गर्न खोजेँ भने अब एउटै प्रकृतिका 10वटा संस्था दर्ता गरेर राज्यसँग चाहिँ सम्पर्क गर्दा र सहकार्य गर्दाखेरि कहिले कतिपय सन्दर्भमा के देखिएको छ भनेदेखि वास्तविक गर्नुपर्ने काम चाहिँ नभइराखेको देखिएको छ। त्यस कारणले सबै साथीहरूलाई मेरो हार्दिक अनुरोध गराइ चाहिँ के हो भने एउटा मान्यता प्राप्त राज्यले मान्यता प्राप्त संस्थाका रूपमा विकास गर्नलाई केही आधारहरू तयार गरौँ, कानुनी आधारहरू तयार गरौँ, जसमा जस्तो अब आतिथ्यता प्रदान गर्ने संस्थाका रूपमा डेभलप विकास भएका हान हुनसक्छ, होटल एसोसिएसन हुनसक्छ, होटल महासङ्घ हुनसक्ला, अथवा रेस्टुरेन्ट महासङ्घ होला, रेस्टुरेन्ट के अरे यो रिसोर्टहरूको छुट्टै सङ्गठन होला। यो छुट्टै सङ्गठनहरूभन्दा एउटा संस्थाको रूपमा विकास गरेर लान सकियो भने त्यसले गुणस्तरको पनि विकास गर्छ भन्ने मेरो निवेदन गरायो। किनभने यो अनुभवको कुरा पनि हो। 40-45वटा सङ्घ संस्था छौँ हामी यहाँ, विभिन्न विधाका छौँ, तर त्यसलाई हामीले 4वटा सेक्टरमा डिभिजन गर्न इजिली सकिन्छ। इभेन्ट म्यानेजमेन्ट गर्नेको संस्था एउटा बनाउला, आतिथ्यताको एउटा बनाउने, जसो हवाई यातायात क्षेत्रका एउटा बनाउला, यसरी चाहिँ बनाइयो भने त्यसले चाहिँ हामीले सहकार्य गर्न सहज हुने हुन्छ भन्ने मेरो निवेदन गरायो। न त यहाँ हाम्रो टुरिज्म बोर्डका साथीहरूलाई पनि यो विषयमा चाहिँ एकदमै टाउको दुखाएर समस्याको विषय बनेको हुनाले यो पनि राखौँ भन्ने कुरो मेरो निवेदन गरायो। अब त्यस्तै राष्ट्रिय सभाको विधायन समितिबाट संशोधन भएको विधेयकमा कतिपय सन्दर्भमा चाहिँ तोकिएको वा तोकिए बमोजिमको भन्ने शब्दहरू हटाउने गरी संशोधन प्रस्ताव भएको देखिन्छ, जसले गर्दा सरकारले आवश्यक पर्दा संविधान र ऐनलाई असर नपर्ने गरी नियमावली वा विनियम तथा निर्देशिका वा कार्यविधि बनाउनलाई असर पर्ने भएकोले ऐनमा नै सबै विषय समावेश नहुने हुँदा काम गर्नलाई सहज हुने गरी ऐनमा व्यवस्थापन गरिँदा उपयुक्त हुने। यसमा चाहिँ के देखियो भन्दाखेरि अब ऐन भनेको एउटा ग्लिम्स हो, एउटा यो गर्न सकिन्छ भनेर चाहिँ व्यवस्थापन गर्ने हो। तर सबै कुरो ऐनमा राखेर त्यो कार्यविधिको कुरा पनि यो हाम्रो त्यो के अरे सेवा प्रवाह चाहिँ एउटा निर्देशिका छ, त्यसका पनि सबै लगाएर ऐनमा राख्दाखेरि त्यो ऐन चाहिँ भेग पनि हुन्छ, त्यसको फेरि त्यो व्याख्या गर्न पनि त्यसको असहज हुन्छ। त्यसकारणले कतिपय सन्दर्भमा यो तोकिएको र तोकिए बमोजिम भन्ने शब्द हटाउने, तोकिएको भनेको ठाउँ त सबै हटाउने भनेको छ राष्ट्रिय सभाबाट। त्यसकारणले यो चाहिँ ध्यान पुगोस्, किनभने सरकारले र व्यवसायीहरूको चाहिँ आवश्यकताका आधारमा कतिपय सन्दर्भमा कति कुराहरूलाई तलमाथि गर्नुपर्ने पनि हुनसक्छ, परिवर्तन गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तै एउटा के छ भने होटल तथा रिसोर्ट स्थापना गर्दा 4 तारेभन्दा माथिको हकमा सङ्घ अन्तर्गत विभागले दर्ता अनुमति दिने र अनुमति गर्ने भन्ने अनुगमन गर्ने भन्ने विधेयकमा देखिन्छ। संशोधित विधेयकमा 80 कोठाभन्दा माथि हुनुपर्ने भन्ने व्यवस्थालाई भौगोलिक क्षेत्र, सम्भावित नयाँ गन्तव्य र महत्त्वपूर्ण सांस्कृतिक पहिचान बोकेको स्थानमा गरिएका लगानीलाई 4 तारे वा 5 तारे स्वरूपमा गरिएको छ भने विभागले नै दर्ता अनुगमन गर्नुपर्ने भएकोले कोठाको सङ्ख्या तोक्दा त्यस्ता क्षेत्रमा 5 तारे विहीन होटल हुन सक्ने सम्भावना रहने भएकोले उपयुक्त र मापदण्ड होटललाई ताराको मान्यता दिँदा हुने गरी ऐनमा व्यवस्था गर्नुपर्छ। यसमा मैले निवेदन गर्न खोजेको चाहिँ के हो भने जस्तो अहिले कर्णाली प्रदेशमा 5 स्टार होटल खोल्ने भयो भने 80 कोठाको होटल सम्भावना नै छैन। रारामा लगेर अहिले 80 कोठाको होटल कसले खोल्ने, लगानी गर्ने सम्भव छैन। तर कोही व्यवसायीले, लगानीकर्ताले म 20 कोठाको 5 तारे स्ट्यान्डर्डको चाहिँ म होटल बनाउँछु भनेर कसैले प्रस्ताव राख्नुहुन्छ भने विभागले 5 तारे दिने कि नदिने, यो व्यवस्था चाहिँ ऐनमा व्यवस्था गरिनुपर्छ। किनभने यो भौगोलिक क्षेत्र र कुनै तोकिएका क्षेत्रहरूमा चाहिँ जस्तो पूर्व कोशी प्रदेशमा पनि त्यो सम्भावना नहोला कतिपय स्थानहरूमा, र कुनै सांस्कृतिक जस्तो लुम्बिनी जस्तो ठाउँहरूमा होला, अथवा मुक्तिनाथ जस्तो ठाउँमा, मुक्तिनाथ जस्तो ठाउँमा 80 कोठाको होटल कसले बनाउने अहिले भने त्यसकारणले यो तारै होटलको कुरालाई चाहिँ कोठाले सीमित गर्ने होइन, उसको लगानीका आधार र भौगोलिक क्षेत्रको प्रभावका आधारमा गरियो भने, किनभने यो ताराको महत्त्व छ। भोलि कोही पर्यटकहरू 5 ताराभन्दा मुनि अथवा 4 ताराभन्दा मुनि बस्दै बस्दैन भन्ने पनि आउन सक्छ। त्यसकारणले यो व्यवस्थालाई अलिकति व्यवस्थित गरियोस् भन्ने मेरो निवेदन गरायो। त्यस्तै अब यो विधेयकमा भएको राष्ट्रिय पर्यटन निर्देशन समिति अध्यक्षले नियुक्त गर्ने सदस्यहरूमा मान्यता प्राप्त पर्यटन व्यवसायको विविध विधाहरूलाई समेट्ने गरी नियुक्त हुन आवश्यक छ। तसर्थ ऐनमा नै पर्यटन व्यवसायीहरूको सिफारिसमा समावेशिताको आधारमा नियुक्त हुने प्रावधान गर्दा उचित र परिणाम हुने देखिन्छ। अब मान्यज्यूहरूलाई यहाँ चाहिँ निवेदन गराए के हो भने मेरो यो समावेशिताको सिद्धान्त चाहिँ पर्यटन व्यवसायमा यहाँ समावेशिताको जातपात दलित के के भन्ने यहाँ हुँदैन। यहाँ चाहिँ के छ भनेदेखि समावेशिता भनेको होटल चलाउने, ट्राभल चलाउने, ट्रेकिङ चलाउने र राफ्टिङ चलाउने, होमस्टे चलाउने, यिनीहरू चाहिँ समावेशितामा पर्नु पर्यो। त्यसकारणले यो चाहिँ व्यवसायीहरूको सिफारिसमा चाहिँ नियुक्ति हुने पद्धति र प्रणालीको विकास गरियो भने त्यसको परिणाम चाहिँ राम्रो हुन्छ। र अर्को के छ भने यो प्रदेश वा पालिका स्तरमा अनुमति दिने होटल तथा रिसोर्टहरूको हकमा 50 बेडभन्दा मुनिका होटललाई वातावरणीय प्रभाव मूल्याङ्कनको आवश्यकता नपर्ने र स्थानीय तहले होटलको लागि उपयुक्त भएको सिफारिस भएमा हुने व्यवस्था सहितको ऐनमा व्यवस्था गर्नुपर्छ। अब कतिपय सन्दर्भमा चाहिँ अहिले अप्ठ्यारो के परिरहेको छ भने सानो व्यवसायीहरू हुनुहुन्छ, 5 लाखले घर भाडामा लिएर होटल चलाउनु पर्नेछ। यो वातावरणीय प्रभावको चाहिँ मूल्याङ्कन गर्नलाई 3.5 देखि 4 लाख खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि यो व्यवसायीहरूलाई ठुलो मार्का परिरहेको अवस्था भएको हुनाले र कतिपय होटलहरू अहिले नवीकरण समेत हुन सकेको अवस्था छैन। त्यस कारणले यो वातावरणीय प्रभाव मूल्याङ्कनको चाहिँ 50 बेडभन्दा मुनिका साना होटलहरूलाई चाहिँ स्थानीय तहको वडाले ओडाले नै सिफारिस गरेर यो होटल, यो घर चाहिँ होटल चलाउन उपयुक्त छ भनेर दिन्छ भने उसको नवीकरण र दर्ता हुने व्यवस्था गरिनुपर्छ। र केही विषयहरू यस्ता विषयहरू छन् जुन टेक्निकल सरकारलाई चाहिँ एकदमै प्राविधिक सहयोग गर्ने खालका विषयहरू छन्। जस्तो पर्यटन ऐन 2035 ले चाहिँ गरेको व्यवस्थालाई चाहिँ निरन्तरता दिनुपर्ने पनि केही विषयहरू छन्। जस्तो दफा 37, उदाहरणको लागि मैले लेखाएको छु, दफा 37 ले व्यवस्था गरेको प्रावधानले नेपालको थप हिमचुलीको विकास हुने र नेपाल सरकारलाई हिमाल आरोहण विकास प्रबन्धन प्राविधिक सहयोग प्राप्त हुने हुँदा नेपाल पर्वतारोहण सङ्घमा आबद्धताको निरन्तरलाई र 6500 मिटरभन्दा मुनिका हिमालको प्रवर्धन गर्नलाई प्रदेश सरकारलाई दिए तापनि नेपाल पर्वतारोहण सङ्घको सहकार्यलाई निरन्तरता दिँदा उपयुक्त हुने। भविष्यमा 10 वर्ष 20 वर्षपछि प्रदेशले त्यसलाई चाहिँ रिसिभ गर्न सक्नु होला, तर अहिले तत्कालै 6500 भन्दा मिटर मुनिका हिमालहरूमा चाहिँ प्रदेशले पनि त्यो नलेज प्राप्त नगरेको हुनसक्छ। यो नलेज चाहिँ नेपाल पर्वतारोहण सङ्घसँग छ। यो विगत उहाँहरूले चाहिँ 30 सालदेखि आजसम्म निरन्तर जनशक्तिको विकास गरिराख्नु भएको छ। त्यही हिसाबले सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट नि विधिशास्त्र विकास भइराखेका छन् र यो नेपाल सरकारले यो व्यवस्था गरेको चाहिँ ठिक छ भन्ने कुरा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट पनि नजिर कायम भइसकेको हुनाले यसलाई चाहिँ निरन्तरता दिएर यो उहाँहरूको चाहिँ लगनशीलता र ऊर्जालाई निरन्तरता दिनुपर्छ भन्ने मेरो निवेदन गराएँ यसमा चाहिँ। अब अर्को चाहिँ के छ भने पर्यटकहरूलाई विशेषता तुल्याउने गरी पर्यटन क्षेत्रमा खपत हुने खाद्य पदार्थको जाँच गर्नलाई सहजीकरणको लागि सरकारी निकायका साथै निजी फर्म, कम्पनी तथा विज्ञलाई इजाजत दिने व्यवस्था भएमा व्यवसायहरूलाई सहज हुने। अब यहाँ अहिले हाम्रो प्रावधान के आएको छ भने हरेक 3 महिनामा खाद्य जाँच गर्ने भन्ने आएको छ। खाद्य जाँच गर्ने निकाय एउटा हाम्रो नेपाल सरकारको एउटा खाद्य अनुगमन के एउटा कार्यालय छ। त्यो नेपालभरिको जाँच गर्ने त्यो सम्भव छैन। त्यसकारणले निजी क्षेत्रका विज्ञहरू, फर्महरूलाई र कम्पनीलाई पनि व्यवस्था गर्न सकियो भने उहाँहरूले पढेर आएको पनि युटिलाइज हुन सक्ने र यो कानुनमै व्यवस्था गरियो भने उहाँहरूले सर्टिफाइड गरेपछि पनि हुने व्यवस्था गर्नुपर्छ भन्ने मेरो निवेदन गराएको छु। र मैले यति यो अहिलेसम्मको यो हेरेर अध्ययन गर्दाखेरि यति प्राप्त गरेको छु। थप अब यहाँ व्यवसायीहरू साथीहरूको के के आउँछ त्यो हामी पनि सुन्छौँ।
अब यो जुन खालको प्रस्तुति हामीले घनेन्द्र श्रेष्ठ सरले गर्नुभयो, उहाँले गरेको प्रस्तुतिमा यहाँहरूलाई लागेको कुरा 1 मिनटभन्दा बढी चाहिँ कृपया नलिदिनु होला।
अब एउटा कुरा यो 4 र 5 तारे होटलहरूकै कुरा गर्छु म पहिला। 4 र 5 तारे होटलहरू चाहिँ अब के यो ऐनले सम्बोधन गर्ने, 3 तारेभन्दा मुनि चाहिँ अब प्रदेशहरूले गर्ने भन्ने जुन प्रावधान आछ। अब हामीले यसो हेर्दाखेरि चाहिँ अरू देशको प्र्याक्टिस पनि के देखिन्छ भन्दाखेरि अब कुनै पनि पर्यटक नेपाल आउँदाखेरि त उसले नेपालमा आउँछ, कोशीमा एउटा व्यवहार गर्ने, कर्णालीमा अर्को व्यवहार हुन्छ, मधेस प्रदेशमा अर्को व्यवहार भयो भने अब त्यो मान्छेले त नेपालको सही अनुभव नपाउन सक्छ। त्यस कारणले यो चाहिँ नै अब के हो कसो हो, अब किन अहिले नै हाम्रो अनुभव के छ भने हरेक स्थानीय निकायले प्रदेशले आफ्नो आफ्नो किसिमले इन्टरप्रिटेसन गरिरहेछ र करको विषयमा हामीलाई चाहिँ अत्यधिक करहरू परिरहेछ। सङ्घीयले पनि लिने, प्रदेशले पनि लिने, स्थानीयले पनि लिने भन्दाखेरि हामी त्यसमा मारमा छौँ। त्यस कारणले यो विषय चाहिँ राम्रोसँग हेर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। किन नेपाल आउँदाखेरि अब एडभेन्चरको लागि बढी पर्यटक आउनुहुन्छ। अब कर्णालीमा एउटा, कोशीमा अर्को भन्नु थाल्यो भने त उसको इमेजै नेपालप्रतिको इमेज बिग्रिन्छ। किन पर्यटन भनेको अन्तर्राष्ट्रिय कम्पिटिसन हो, अनि नेपाली आउनुपर्ने किन त? उसले आफूले खोजेको कुरा नेपालमा पाउन सकेन भने उसले त अब हाम्रो छिमेकमा चाइना गए पनि भयो, इन्डिया गए पनि भयो, थाइल्यान्ड, मलेसिया जहाँ गए पनि भयो, त्यो एउटा चाहिँ हुनुपर्छ। र होटलको जुन अहिले हाम्रो कुरा आयो, अब होटल चाहिँ अब नयाँ नयाँ कन्सेप्टहरू जस्तो नेपाल सरकारले वेलनेस टुरिज्म भनेर घोषणा गरेको छ, सभापतिज्यू त्यसमा लागिरहनु भएको हामीले देखेका छौँ। अब वेलनेस टुरिज्म मात्रै गर्ने होटलहरू हुनसक्छ। त्यस कारणले यो चाहिँ नि हुन त अब हामीले यसमा काम पनि गरेका छौँ, डिजी साहब यहीँ हुनुहुन्छ। अब यो ग्रिन टुरिज्मका कुराहरू छ, संसारले अहिले ग्रिन टुरिज्म, इको टुरिज्म खोजिरहेको बेलामा छुट्टै एउटा प्रावधान अनुसार त्यसलाई दर्ता अगाडि बढ्न पनि कुराहरू एकदम आवश्यक छ, त्यो आवश्यक छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब नीति नियम कानुनहरू धेरै निकाय, धेरै मन्त्रालय, धेरै विभागसँग सम्बन्धित छ। एक द्वार प्रणाली भएन भने हामी फेरि पहिला जहाँ छौँ अहिले पनि त्यही छौँ, पञ्चायतकालमा पनि त्यही थियो, अहिले पनि त्यही त हुनु राम्रो भएन। किन यो अब नयाँ पुस्ताको जुन अब यहाँहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, अब नयाँ यो के गरौँ भन्ने संस्कार आएको बेलामा पनि त्यही पुरानै एटिच्युड राखेर अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारणले अहिले त अब फोन पे हुन्छ, अहिले अनि नेपाल राष्ट्र ब्याङ्कमा जाने, फेरि अब विदेशी मुद्राको त्यो पर्मिट लिने कुराहरू अब समय सापेक्ष छैन, त्यस कारणले त्यतिर पनि एकचोटि हेर्नुपर्छ। र अहिले अब के देखिन्छ भन्दाखेरि अब हुन त राज्यले बनाउने कानुन त अब राज्यले आफ्नो अब अलिकति कन्ट्रोल गर्ने किसिमले हेरेकै हुन्छ, त्यो फेसिलिटेट गर्ने रेगुलेट गर्ने किसिमले पनि हेर्नु पर्यो। केन्द्रबिन्दु त पर्यटक हो नि त। नेपाल पर्यटक आए पो यो ऐन कानुन सबैले काम गर्न पाउँछ। अब हामीले त खालि के सरकारी अधिकारीहरूलाई बलियो बनाएको हुन्छौँ, पर्यटकले खोजेको के हो त, हामी व्यवसायीले खोजेको के हो त? हामी व्यवसायीले काम गरेर हामीले आफ्नो व्यवसाय अगाडि लान सक्छौँ भने नै अगाडि बढ्ने हो। हामीले यो सबै 10वटा प्रावधान तोकेको छ, अनि हामीले त्यो काम गर्दाखेरि हामीले सम्भवै हुँदैन, फाइनेन्सियल भाइबलै नहुने कुरा त हामी गर्न सक्दैनौँ, बन्द गर्छौँ। त्यस कारण यो कुराहरू पनि धेरै हेर्नुपर्छ। र अर्को देशमा के देखिएको छ भने पर्यटन क्षेत्रमा फर्मल र इन्फर्मल सेक्टर, फर्मल नीति नियम कानुन कर तिर्ने हामीहरू र इन्फर्मल सेक्टरमा घर घरमा जुन अहिले अब एउटा आवासका व्यवस्थाहरू, रेस्टुरेन्टका व्यवस्था धेरै भएको छ। अब हाम्रो काठमाडौँ, पाटन, भक्तपुरको दरबार स्क्वायरमै हेरौँ, उहाँ र हाम्रो कम्पिटिसन भइरहेछ। राज्यले कसरी हेर्छ त? अब यो जुन ऐन बनिरहेछ, ऐन त हामीले पालना गर्छौँ। अब ऐन पालना नगरेर पनि हाम्रो अब व्यवसाय गर्न सक्छौँ। त्यस कारणले हामी होटल सङ्घले के भनिरहेछौँ भने no hotel, no licence, no hotel हुनु पर्यो। संसारमा जहाँ पनि छ यहाँ पनि हुनु पर्यो। हामी आजको दिनमा लाइसेन्स नलिएर हामी होटल चलाउन सक्छौँ। हामी मोटरसाइकल लिएर सडकमा गयो भने हामीले हेलमेट लाउनु पर्यो, ब्लु बुक हुनु पर्यो, ड्राइभिङ लाइसेन्स हुनु पर्यो। होटल चलाउनुमा त्यो गर्नु पर्दैन।
र मैले चाहिँ यसमा देख्दाखेरि हाम्रो पर्यटनका सम्भावित क्षेत्रहरू के के हुन् त्यो आइडेन्टिफाई गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी पर्यटनमा कतिपय कुराहरूको प्रिजर्भ पनि गर्नुपर्छ कि संरक्षण पनि गर्नुपर्छ। अनि हामी क्वान्टिटेटिभ हामी आँकडा हेर्छौँ, जहिले प्रति वर्ष यतिजना आए भन्ने कुरा गरेका छौँ, तर यो क्वालिटीका पर्यटक भित्रायौँ भन्ने कुरा गरेका छौँ। हामी भुटानको स्ट्यान्डर्डमा पनि क्वालिटेटिभ पर्यटकको विषयमा हामीले सोच्नु पर्ला कि, किनभने हामी धेरैभन्दा धेरै मान्छेहरू चाहिँ हिमालमा पठाएर त्यहाँ गएको फोहोर पनि एउटा पर्यटकले गरेको फोहोर उसले गरेको नेपालमा आएर गरेको खर्चबाट उसको फोहोर सफा गर्न भ्याइँदैन भने त्यस्ता पर्यटकलाई घुमाएर पनि काम छैन होला। हामी इकोनोमीसँग पनि प्यारलली जोड्नुपर्छ र हामीले चाहिँ हाई र त्यस्ता प्रिजर्भिङ क्षेत्रहरूमा चाहिँ संरक्षण गर्नका लागि पनि क्वालिटेटिभ र नम्बरमा मात्रै पर्यटकहरू पठाउनु पर्छ कि जस्तो लाग्छ मलाई। जस्तो सगरमाथा चढ्नका लागि यतिजना भन्दा एक वर्षमा नपाउने, सगरमाथा चढ्नुभन्दा अगाडि नेपालका तिनवटा हिमाल आरोहण गरे हुनुपर्ने भनौँ भने त तिनवटा पनि चढे, सगरमाथा पनि चढ्न पायो नि। यस्ता कुराहरूको मापदण्ड बनाउनु पर्ला कि भन्ने एउटा लाग्छ। अर्को कुरा सँगसँगै के हो भने जस्तो हामी जस्तो जुम्ला त्यहाँ जाने हो भने त्यो तिला नदीमा एक खालका पुलहरू छन् नि, ती ट्रेडिसनल पुल, हामी त्यो भटाभट ती पुल भत्काउँदै अहिले नयाँ झोलुङ्गे पुल हालिरहेछौँ। यो पर्यटन होइन के, त्यसले पर्यटनको प्रवर्धन गर्दैन। त्यस्ता ठाउँमा त्यस्तै चिजको प्रिजर्भेसन गर्नु पर्यो नि, अनि न त्यसको भ्यालु हुन्छ। अब त्यहाँ पहिले गएर फोटा खिच्थे मान्छेहरूले, त्यसलाई वरिपरि घुम्थे रमाउँथे होइन, त्यो कुरालाई भ्यालु दिन्थे। अब अहिले त्यो चिज समाप्त हुँदै गएको छ। सँगसँगै मैले चाहिँ यो नेपालमा पर्यटनलाई अलिकति भ्यालु दिने हो भने अहिले एडभान्चर टुरिज्म पनि छ, त्यस कारणले एडभान्चर सेफ्टी ल बनाउनु पर्ला एउटा कुरा होइन। अब यसैभित्र सम्भव छ कि अरू थप बनाउनु पर्छ। त्यस पछाडि पर्यटन बिमा प्रणालीलाई व्यवस्थित गर्नु पर्ला, अनि अन्तर्राष्ट्रिय स्तरको सुरक्षा मापदण्डलाई पनि व्यवस्थित गर्नु पर्ला। सेक्युरिटी इम्पोर्टेन्ट छ नि। जस्तो कतिपय पर्यटकहरू के हुन्छन् भने सिङ्गल वाकिङ गर्ने पर्यटकहरू पनि हुन्छन् के, त्यो कसैको आफ्नो मजाका लागि हिँड्छन् नि त। अब त्यो
तपाईँलाई यो विधेयकको केही त्यस्तो तपाईँले अध्ययन गर्नुभएको छ? यो विधेयकको यो विषयहरू यो विधेयकमा छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब यो विधेयकमा यी नयाँ कुराहरू नि हुन्, यसमा ती कुराहरूलाई चाहिँ अलिक व्यवस्थित डिटेलमा व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धेरै धन्यवाद।
अनि अर्को चाहिँ डिजिटल पर्यटन प्रणाली भन्नाले अब यसमा चाहिँ मुख्यतः चाहिँ यो के अरे वातावरणसँग सम्बन्धित र यो प्रकोपसँग, दैविक प्रकोपसँग सम्बन्धित हुने भएको कारणले अग्रिम केही सूचनाहरू पाए भने त्यसमा सेफ्टी त त्यसले पनि गर्ला होइन।
बाँकी अरू शब्द छोटोमा गरौँ।
त्यस कारणले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिने हिसाबले यी प्रावधानहरूलाई ऐनमा राख्ने हिसाबले अगाडि बढाइयो भने यसको प्रभावकारिता बढ्ला भन्ने छ।
हस्,
मैले चाहिँ विशेष गरेर चाहिँ यो महिलाहरूको लागि मोटिभेट गर्नुको लागि, महिलाहरूको लागि हिमालको लागि 50% रोयल्टी कम गरेर मोटिभेट गर्नु पर्यो। अनि जस्तो 5 लाख 3 लाख भन्छ नि, त्यसमा पनि महिलाहरूको लागि 50% 30% के डिस्काउन्ट गर्नु सकिन्छ महिलाहरूको लागि चाहिँ त्यो व्यवस्था। किनभने समावेशिता भन्छ, तर समावेशिता कहिले पनि आउँदैन कि पुरुषहरूकै नाममा हुन्छ। अब हरेक कुरा चाहिँ पुरुषले नै रोल गर्छ। तर काम गर्दाखेरि चाहिँ बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्न चाहिँ महिलाले गर्छ, तर नाम चाहिँ पुरुषकै हुन्छ कि। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ महिलाहरूलाई मोटिभेट गर्नुको लागि चाहिँ यो एकदमै हुनुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ लेभल गाइडहरूको गाइड त भन्छ ट्रेनिङ दियो, बेसिक ट्रेनिङ दियो, त्यसपछि चाहिँ एउटा मोटिभ के भन्छ त्यो मात्रै होइन कि त्यो लेभल 1, लेभल 2, त्यसपछि नेसनल लेभल, त्यसपछि इन्टरनेसनल लेभल नै तोकेर ऊ ट्रेनिङ दिनुपर्छ लाग्छ। किनभने त्यो नत्र भने चाहिँ ट्रेनिङ मात्रै भन्यो, तर ट्रेनिङले चाहिँ त्यसको रिजल्ट ओरिएन्टेड रिजल्ट राम्रो आउँदैन। किनभने हामीले अहिले त इन्टरनेसनल कम्पिटिसन गर्नुपर्छ, नेसनलभित्र मात्रै कम्पिटिसन गरेर हुँदैन, इन्टरनेसनल लेभलको कम्पिटिसन गर्नुपर्ने कारणले गर्दाखेरि त्यो चाहिँ इम्पोर्टेन्ट छ लाग्छ। यति भन्छु, धन्यवाद।
हस्, धेरै धन्यवाद।
यो 2035 सालमा चाहिँ नेपाल पर्वतारोहण सङ्घको विषयमा स्पष्ट व्यवस्था गरेको छ, लेखेको छ, काम कर्तव्य यसको उद्देश्य जम्मै लेखेको छ। त्यही अनुरूप नै हुबहु चाहिँ राखिदिनको लागि म चाहिँ यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
भनेको अहिलेको यो विधेयकमा चाहिँ केही अन्याय भयो भन्ने तपाईँहरूको विचार छ र?
हजुर, यसमा केही होइन कि धेरै अन्य सबभन्दा ठुलो कुरा त्यो अन्यको विषयमा भन्न चाहन्छु।
ल, त्यो हामी त्यो सुन्न चाहन्छौँ तपाईँबाट चाहिँ।
सबभन्दा पहिले यो चाहिँ विधेयक चाहिँ अब 2081 सालमा चाहिँ यो संशोधन गर्नु पर्यो भनेर एउटा चाहिँ राष्ट्रिय सभामा यो कुरा उठ्यो। राष्ट्रिय सभामा चाहिँ मान्य चाहिँ हाम्रो बद्रीप्रसाद पाण्डे मान्य मन्त्रीज्यूले चाहिँ उहाँको चाहिँ कार्यकालमा एउटा विधेयक बन्यो र त्यसमा हाम्रो अलिक अब्जेक्सन भयो। हामीले फेरि अनुरोध गऱ्यौँ यसलाई चाहिँ रिभाइज गर्नु पर्यो भनेर। 2035 सालको ऐनमा जे व्यवस्था छ त्यो ठ्याक्कै हुबहु त्यही राख्नु पर्यो। त्यति भयो भने नेपालको पर्वतीय पर्यटनको चाहिँ गम्भीर रूपमा विकास गर्नको निमित्त चाहिँ यसले विशेष भूमिका निर्वाह गर्छ।
हस्, मान्यज्यूले हात उठाउनु भएको छ केही थप्नु, किनभने तपाईँ विधायन व्यवस्थापन समितिमा बसेर खास के भएको मान्यज्यू, एक मिनटभित्र आफ्नो कुरा राख्न म राजेन्द्र लक्ष्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो उहाँले भनेको कुरामा चाहिँ उत्पत्ति हुँदा 2081 नै हो र यो पारित हुँदा 2082 बनाएर हामीले पारित गरेर राष्ट्रिय सभाबाट पठाएका छौँ। सम्भवतः राष्ट्रिय सभाबाट पारित भएको नै त्यहाँ अब टेबल हुन्छ होला, त्यहाँबाट चाहिँ छलफल हुन्छ होला भन्ने मलाई लाग्छ।
यो भुलबस होइन, तपाईँहरूले त्यो निकोल गरेर नै अगाडि बढाउनु भयो।
हो, हामीले 81मा उत्पत्ति भएको हो, 81मा हामीले छलफल गरेको, यसलाई पास गर्दा 82 भएको छ। त्यो 82 नै अहिलेको राष्ट्रिय सभाले पास गरेको हो।
हस्, धेरै धन्यवाद।
हजुर।
अरू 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 हजुरको पालो फेरि हस्, उहाँले उठाउनु भएको छ, कृपया उहाँलाई माइक दिनु होला।
नेपालको पर्यटन विशेष गरेर माउन्टेन हिमाल चढ्ने कार्य 100% आदिवासी जनजातिहरूको भूभागमा पर्छ र ट्रेकिङको 80% भूभाग आदिवासी जनजातिको थाकथलोमा पर्छ भने यो कानुनमा पर्यटन कानुनमा हामीले संशोधन गर्दाखेरि धेरै कुरा उठायौँ। हामी चितवन र काठमाडौँलाई टार्गेट गरेर पर्यटनको कानुन बनाउँदैछौँ या त्यो 3500 मिटरभन्दा माथिका आदिवासी जनजातिहरूको थाकथलोलाई जुन आज क्लाइमेट चेन्जले गर्दाखेरि धेरै बस्तीहरू उजाड भएका छन् र त्यसबाट बसाइ सरेको अवस्था छ र रोजगारको सिलसिलामा शिक्षित व्यक्तिहरू विदेशिने क्रम बढिरहेका छन् भने त्यो ठाउँको क्षेत्रलाई सम्बन्धित व्यक्ति विज्ञहरूको अनुसन्धानमा मात्रै पर्यटनको कानुनहरू परिमार्जन गरोस् र संशोधन गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
अतिथि देवो भव भनेर सुरुवात भएको हो यो पर्यटन व्यवसायमा। हामीले यो होमस्टेमा चाहिँ विशेष गरी स्वागत सत्कारका कुराहरू, त्यसपछि चाहिँ हाम्रो आत्मीयताका कुराहरू त्यहाँनिर जोडिन्छ, कला संस्कृतिको जगेर्ना गर्ने कुराहरू होमस्टेमा जोडिन्छ, त्यसै गरी स्थानीय उत्पादनसँग जोडिन्छ यो कुराहरू। त्यसपछि यो महिला सशक्तिकरण, साँच्चैकै होमस्टे सञ्चालन गर्ने भनेको हाम्रा भाउजूहरू, आन्टीहरू, आमाहरूले हो। त्यसले गर्दाखेरि यो गाउँ गाउँमा पैसा पुग्ने खालको कुराहरू चाहिँ हामीले अहिले होमस्टेसँग जोडिएर अगाडि बढेको छ। त्यस्तै अहिले यो कुरालाई हामीले जुन रूपमा पहिलाका सरकारहरूभन्दा पनि अब अहिले यो जुन रूपमा 2067 सालमा बनेको होमस्टे कार्यविधि साँच्चै भन्ने अहिलेसम्म त्यसैको फलोअपमा छ। 5 रुपियाँको टिकट टाँस्ने भनेर त्यो बेलामा गरेको अहिले पनि हामीले ठाउँ ठाउँमा त्यो कुरामा गरेका छौँ भने प्रदेशहरूले त धेरैले चाहिँ आफ्नो आफ्नो कार्यविधि तयार भइसकेको छ, तर यसलाई चाहिँ एकरूपताको लागि चाहिँ केन्द्रीय सङ्घीय सरकारले एउटा खालको चाहिँ 2067लाई चाहिँ परिणत गरेर अहिले अब 83 लागिसकेको छ, त्यो तयारी अवस्थामा छ जस्तो लाग्छ। त्यसको आधार बनायो भने होमस्टेको छुट्टै किसिमको नै हुन्छ, त्यो कुराहरू जोडे।
तपाईँहरूको होमस्टेलाई अहिलेको पर्यटन विधेयकले सम्बोधन गरे नगरेको, कति पाइएको नपाइएको त्यो चाहिँ
थोरै शब्द मात्रै आएको छ, तर हामीलाई चित्तबुद्ध चाहिँ भएको छैन, शब्द चाहिँ परेको छ, त्यो खालको कुरा जोडे। जस्तै होमस्टेको पनि वर्गीकरण पनि आवश्यक छ। जस्तै होइन सरले अहिले तारे होटेलहरूको पनि कुरा आएको जस्तो लगानीको आधारमा भयो भने त्यो सजिलो हुन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ हामीले जुन होमस्टेलाई अहिले चाहिँ हामीले के सोच गरेका छौँ भने हाम्रो नजिकैका छिमेकी राष्ट्रहरू चाहिँ 1% मात्रै नेपालमा घुम्न आयो भने हामी प्रत्येक गाउँहरू, प्रत्येक घरहरू हाम्रो होमस्टेमय अथवा पर्यटनमय हुन्छन्। सबै कुराहरू साहसिक पर्यटक छ, त्यसपछि हाम्रो नेचर, कल्चर र एडभेन्चरको जुन कुराहरू जोडिएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले यो पर्यटन क्षेत्रलाई साँच्चीकै नेपालमा एउटा खालको चाहिँ विश्वले चिन्ने खालको चाहिँ पर्यटनको रूपमा अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ।
हस् हस्, धेरै धन्यवाद।
हिमालमा काम गर्ने पर्वतारोहीहरू छैन भने यो पर्वतारोहण चल्छ र व्यवसाय चल्छ? सम्भव छ? छैन नि।
एउटा ट्रेकिङ गाइडको नाम एउटा लाइसेन्स दिएछ गभर्मेन्टले, 30 दिनको तालिमले नेपालको पर्वतारोहण प्रबन्धन क्षेत्रमा सम्भव छ त? त्यो चलाउनु विविध कुराहरूको अध्ययन गर्नुपर्छ, विभिन्न कुराको स्टडी गर्नुपर्छ। आज मसँग अब 40-50वटा डकुमेन्ट सर्टिफिकेट छ, एकाडेमीको 22-23वटा, तानको, एनएमएको। अब मेरो गाइडको सर्टिफाइड लेभल चाहिँ कहाँनिर हो त? कुन लेभलमा हामी तालिम दिएछ, पैसा ल्याएछ, फालेछ, त्यही तालिम अर्कोचोटि त्यही तालिममा फेरि लिएन भने अपडेट छैन भन्छ, त्यही तालिम बाहिर हुन्छ। यसलाई एउटा सर्टिफाइड लेभलमा लानुपर्छ। त्यो काम कसले गरेछ भन्दा नेपाल माउन्टेनियरिङ एसोसिएसनले चलाइरहेछ। पर्वतारोहणको तालिम पनि, उच्च हिमाली तालिम पनि नेपाल पर्वत सङ्घले चलाइरहेछ। लिडरहरू जो अहिले विगतको समयमा लामो समय सरदर भनेर चलिरहेको कुरो अहिले international standard certify Nepal mountain leader भनेर त्यो पनि एनएमएले नै सर्टिफाई गरेको छ। अब हामी जस्तो काम गर्ने मान्छेहरू, हामीले हिजोको दिनसम्म चाहिँ हामी के गर्छौँ, नेपालीहरू लोकल गाइड हौँ, लोकल गाइडहरू पनि जाने, पर्मिटमा पनि विदेशीको नाम लेख्ने, लिडर पनि लेखिदिने, त्यो विदेशी चाहिँ भोलि हिमाल चढेर फुत्त चढेर गइदिएपछि अनि त्यसले के के गलत काम गर्छ त्यो चाहिँ त्यो सरदर गाइडले बोक्नुपर्ने। यो नीति नियममा अब पर्मिट जारी गर्दा पनि चाहे एभरेस्टको होस्, चाहे पिकको होस्, चाहे जेको होस्, त्यो चाहिँ गाइड अ लिडरको नाममा पर्मिट जारी गर्नुपर्छ। मात्रै हामी देशको एउटा जिम्मेवार गाइड, जिम्मेवार नागरिकको रूपमा त्यो प्रायोरिटीहरूले चाहिँ हामीले गुमाउनलाई हामी उत्साहित हुन्छौँ।
हस् हजुर, छोटकरीमा।
अर्को एउटा कुरा छ अझै पनि, तपाईँहरूलाई के लाग्छ, गाइडहरूको सबै गाइडहरू प्यानमा आइसकेछ, 15% टिडिएस पनि तिरेछ। प्रत्येक हामीले खाने ज्यालामा हामीले ट्याक्स तिरेको मसँग मेरो प्यानमा त म तपाईँलाई लाइभ देखाउन सक्छु। एउटा नेसनल पार्कमा जाऊ, 1500 एक्स्ट्रा तिर्नुपर्छ। नेसनल पार्क भन्दा हाम्रो कार्यथलो हो, हामी काम गर्ने थलो होइन।
जस्तै साहसिक पर्यटन के गतिविधिसँग रिलेटेड उठाएको पैसा उठाएर व्यवसायी भाग्यो भने के गर्ने भन्ने क्वेसन सुरुमै आएको थियो। यो विषयमा हामी भुटान मोडेल सोच्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरालाई ध्यान दिनुपर्छ। जस्तै भुटानमा पैसा तिर्दा म सकिहाल्छु।
दोस्रो विषयमा व्याख्या गर्दा ढिला हुन्छ।
भुटान मोडेलमा राष्ट्र ब्याङ्कमा पैसा जम्मा गर्ने, त्यो मार्फत बेनिफिसरी कम्पनीमा पठाउने प्रविधि छ, यो अध्ययन गर्न आवश्यक छ। दुईमा चाहिँ गाइड कामदारहरूको वर्गीकरणको कुरा गरेका थियौँ। अहिले व्यवसाय जसरी जहाँ जुनसँग सम्बन्धित व्यवसाय दर्ता जहाँ हुन्छ त्यो वर्गका कामदारहरूलाई त्यहीँ दर्ता गराउन आवश्यक छ। जस्तै ट्रेकिङको प्रदेशमा छ, ऱ्याफ्टिङको प्रदेशमा छ, विविध कुराहरू प्रदेशमा छ, त्यो वर्गका कामदारहरूलाई प्रदेशमै पठाउने व्यवस्था ठिक छ। तर अहिले हामी कहाँ हिमालको आरोहण अनुमति पत्र केन्द्रीय सरकारको पर्यटन विभाग अन्तर्गत छ। अब ती कामदारहरूलाई प्रदेशमा पठाउने हो भने त्यो प्रदेश सरकारले त्यो कामदारको वर्ग बुझ्दैन। त्यो कारणले गर्दा माउन्टेनमा काम गर्ने माउन्टेन उच्च पर्वतीय पर्यटनसँग रिलेटेड कामदारहरू पर्यटन विभागमा केन्द्रीय सरकार अन्तर्गत नै राख्नुपर्छ। जुन पर्यटकीय गतिविधिको अनुमति पत्र जुन तहको सरकारले दिन्छ त्यहीँ राख्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ पर्यटन ऐनको वर्तमान पर्यटन ऐनको दफा 37 को कुरा, जस्तै यो कसरी आयो भन्ने कुरा र कसरी यसलाई लैजानुपर्छ भन्ने कुरा अझै बढी समय सान्दर्भिक हो भन्ने लाग्छ। यो चाहिँ विश्व पर्वतीय महासङ्घको प्रयास प्र्याक्टिस र विश्व हाम्रो बजार हेर्ने हो भने अहिले पनि चिनमा जाउँ, पाकिस्तानमा जाउँ, किर्गिस्तानमा जाउँ, एसिया मात्रै बसे, समग्र युरोप जाउँ, यी राष्ट्रिय अल्पाइन क्लबहरूले चिनको कुरा गर्नुहुन्छ भने 8000 सगरमाथाको उत्तरी मोहडाको पर्मिट अल्पाइन क्लबले जारी गर्छ, सर्टिफिकेट पनि उसैले जारी गर्छ। पाकिस्तानमा जाने हो भने पर्मिट पनि अल्पाइन क्लबले जारी गर्छ, सर्टिफिकेट पनि उसैले जारी गर्छ। हामी कहाँ चाहिँ 6500 भन्दा तलका हिमालहरूको अनुमति पत्र र सर्टिफिकेट जारी गर्न पनि कहिले प्रदेश जानु पर्यो अरे, कहिले स्थानीय सरकार जानु पर्यो, कहिले केन्द्र जानु पर्यो अरे। यो बकवास छ। यो हाम्रो राष्ट्रिय अल्पाइन क्लबलाई जिम्मा दिँदा हुन्छ। समग्रमा अहिले हामी 27वटा चलाइरहेछौँ। यो 6500 भन्दा जति तलका हिमालहरू छ यो सबै अल्पाइन क्लब अन्तर्गत राख्दाखेरि यो समस्याको समाधान हुन्छ। किन भन्नुहुन्छ भने अब पर्यटन विभागमा जाने हो भने हामीलाई पर्मिट बनाउन 5 दिन लाग्छ, हामीलाई आरोहण सकाउन 3 दिनमा सकिन्छ। अब हामी पहिला पर्मिट बनाउने कि आरोहण सक्ने त्यो कुराको कन्फ्युजन छ र व्यवसायीलाई सहजता पनि हुँदैन।
हस्, धेरै धेरै धन्यवाद। बाँकी तपाईँको बजेटको कुरा अरू साथीले भन्नु, पढेर मात्रै सुनाउनुहोस् कृपया।
अब म अर्को तिनवटा कुरा सर, म तिनवटा कुरा राखिहाल्छु, तिनवटा कुरा मात्रै राखिहाल्छु।
हजुर,
अनि अर्को कम्पनी दर्ताको खर्चको कुरा, हामीले 25 लाखको व्यवस्था गरेका छौँ। एउटा स्टार्टअपको मान्छे 25 लाख जम्मा गरेर कम्पनी दर्ता गर्न सम्भव छैन। अस्ट्रेलियाको उदाहरण हेर्ने हो भने 1 रुपियाँमा दर्ता हुन्छ, यो कुरा नोट राख्नु होला। अर्को श्रमिक ज्यालामा लाग्ने भ्याट, हामी टिडिएस एकातिर तिर्छौँ, अर्कोतिर व्यवसायीले हाम्रो कामको ज्यालाको भ्याट तिर्दिनुपर्छ 13%। अब अर्को कुरा चाहिँ के छ भने कामदारको परिभाषा हाम्रो पर्यटन ऐनले हाम्रो क्षेत्रमा भएका कामदारहरूको परिभाषा नै गर्न सकेको छैन, बरु कामदारको प्रकार छुटाएर परिभाषा दिन सकेको छैन, परिभाषित गर्न सकेको छैन। यो बारेमा पनि बहस गरौँला। अर्को एउटा कुरा चाहिँ हामी यतिखेर हाम्रो देशमा सामाजिक सुरक्षा कोष भन्ने अनिवार्य व्यवस्था छ राज्यले गरेको, ती कामदारहरूलाई सामाजिक सुरक्षा कोषमा पठाउने कि बिमा गराउने भनेर अल्लमल्लमा छौँ। हाम्रो पर्यटन ऐनले सामाजिक सुरक्षा कोषलाई पूर्ण रूपमा बहिष्कार गरेर बिमा पद्धति लागू गरेको छ। यो राज्यले बनाएको अर्को ऐन विपरीत छ भन्ने मेरो ठहर छ। यस विषयमा पनि सोचिदिनु होला।
हस्, धेरै अब चाहिँ
मैले सकाएँ, दुईवटा कुरा छ सर, दुईवटा कुरा छ, म सकाइहाल्छु। अर्को कुरा चाहिँ हाम्रो आरोहण दलमा विदेशी आरोहण दलको नेता हुन्छ अहिलेसम्म। हामी हाम्रो नेपालीलाई सक्षम बनाएर आरोहणको दलको नेता बनाउन सक्छौँ कि सक्दैनौँ? अर्को पर्यटन विभागको फिल्ड कार्यालय हरेक हिमालमा राख्ने व्यवस्था गर्नुपर्छ, जहाँ कि सम्पर्क अधिकृत होइन। एउटा आरोहण दलको एउटा सम्पर्क अधिकृत बनाउँदा 50वटा आरोहण दलको 50वटा सम्पर्क अधिकृत बनाउनुको साटो चीन र पाकिस्तानको मोडेलमा पर्यटन विभागको फिल्ड कार्यालयको व्यवस्था गरौँ। यसले अब दुईटा सकाइहालेँ सर।
हस्, धेरै धन्यवाद। अब
राष्ट्रिय पर्यटन समितिमा क्षेत्रगत हिसाबले ट्रेकिङ, ट्राभल, राफ्टिङ, एयरलाइन्स सबैलाई मिलाएर बनाउने कुरा राखेँ। अर्को चाहिँ पर्यटन बोर्डबाट हुने अहिले डिजिटल प्रवर्धनका कार्यहरू ट्राभल मार्ट फेयरमा गएर करोडौँ डलर सकाउने व्यवस्था छ, यसलाई डिजिटल गर्ने प्रयत्न गरौँ।
र नेपाल पर्वतारोहण सङ्घ चाहिँ तपाईँ के भन्दा 35 को पर्यटनभन्दा अगाडि आएको कुरा पनि भयो र तपाईँ एउटा ऐतिहासिक रूपमा चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दा पहिला माउन्टेन सम्बन्धी कुरा त्यो चाहिँ तपाईँको दार्जिलिङको एचएमआईले गर्थ्यो, तर हाम्रो एनएमए जन्मिसकेपछि सबै काम यता आयो र यसको चाहिँ ऐतिहासिक महत्त्व भएको कारणले यहाँ कतिपयले एनजिओको स्टाइलमा कुरा बुझाउँछन्, त्यो होइन। म विद्वान चाहिँ हाम्रो अधिवक्ता मित्र चाहिँ घनेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले के भन्दाखेरि धेरै मर्मस्पर्शी कुराहरू लिएर आएर यो रहनुपर्छ भन्ने जुन ढङ्गको चाहिँ दृष्टिकोण अहिले आयो, यसको निम्ति चाहिँ म विनम्रतापूर्वक सभापतिज्यू, मान्यज्यूहरू सबै चाहिँ स्टेक होल्डर साथीहरूलाई यो एनएमए चाहिँ ऐनमा रह्यो भने नेपालको पर्वतीय पर्यटन, अहिले मेरो छेउमा बस्ने मित्रहरूले आरोहीको कुरा गर्नुभएको छ, मधुरको कुरा गर्नुभएको छ, यो सबै हित त्यही चाहिँ के ऐनमा चाहिँ व्यवस्था भयो भने सबै चिज मिल्दै आउँछ। त्यसले गर्दा विनम्रतापूर्वक यो चाहिँ के भन्दा हाम्रो पर्वतारोहण सङ्घ त्यो के भन्दाखेरि यो चाहिँ ऐनमा समावेश रहोस् र के भन्दा अरू चाहिँ जति पनि हाम्रा स्टेक होल्डर साथीहरू छन् सबैजना साथीहरूले सहकार्य गरेर अगाडि बढाएर नेपालको पर्वतीय पर्यटन लगायत समग्र पर्यटनको विकास गराएर नेपाल बनाऊ, यसैमा हाम्रो सबैको हित हुन्छ।
हस्
नेपालको पर्यटन उद्योग भनेको यो अत्यन्त महत्त्वपूर्ण उद्योग हो र त्यसलाई हामी कानुन बनाउँदैछौँ भने कस्तो कानुन आओस् भन्ने म विधेयक चाहिँ कस्तो हुनु पर्योस् भन्दाखेरि व्यवसाय फस्टाउने पहिलो हुनुभन्दा पर्यटक धेरै भित्रिने पहिलो आधार हामीहरूले आधारशिला तयार गर्नु पर्यो। किनभने पर्यटक आयो भने व्यवसाय अटोमेटिक फस्टिन्छ। नम्बर एक, यसलाई सहजीकरण गर्नु पर्यो, एकद्वार प्रणाली गर्नु पर्यो। एकातिर लाइसेन्स रिन्यू गर, अर्कातिर भ्याटतिर, अर्कातिर के गर, 12 ठाउँ हाम्रो जुन परम्परागत शैलीको छ नि, अब हामी 21औं शताब्दीको स्मार्ट दुनियाँमा छौँ अनि हाम्रा कानुनहरू 35 सालका कानुनहरू छन्। 35 सालमा बनेका कानुनहरू पनि धेरै दूरदर्शी छन्। त्यहाँ अघि पनि अध्यक्षज्यूबाट आएको छ, त्यहाँ केही यस्ता महत्त्वपूर्ण विषयहरू छन्, त्यसलाई हामी नकाटौँ। तर नयाँ प्रविधि र नयाँ चाहिँ यो समय सन्दर्भका र अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा चाहिँ कसरी विकास भइरहेको छ, नेपाल यत्रो वैभव छ पर्यटनको क्षेत्रमा, तर हामी किन पछाडि परिरहेका छौँ? अब चाहिँ हामीहरूले हेर्ने बेला आएको छ कि सरकार पनि नयाँ आएको छ, नयाँ तरिकाले सोच्नुपर्छ।
हस्
परम्परागत ढङ्ग र शैलीमा अब देश र पर्यटन क्षेत्र चल्न सक्दैन। यसमा चाहिँ माननीय जो कानुन बनाउने व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूले विशेष ध्यान दिनुपर्छ। र सारा पर्यटक अहिले जति समस्याहरू छन् नि, यी समस्या 35 सालदेखि आजसम्म उब्जिएका समस्या अब निप्टारा गरेर लैजानुपर्छ भन्ने मेरो यति सुझाव हो।
हस्, धेरै धन्यवाद सर। हस्,
नमस्कार, म हस्पिटालिटी सेक्टरबाट।
आउस्।
सबभन्दा पहिला यो विधेयकको 31(4) हामीले पहिला पनि पूर्व अवस्थामा संसदीय समितिलाई अनुरोध गरे अनुसार 4 र 5 तारिक होटल र कसिनोको जुन अनिवार्य 10% सेयर लिनुपर्ने भन्नेले चाहिँ यो एकदम बाँधेको विषय थियो। केही सुनवाई भएको छ, यसको सुनिश्चितताको लागि फरक फरक एन्टिटी हो भन्ने विश्लेषण राख्न चाहन्छु। त्यसै गरी परिच्छेद 5 को 44मा धेरै विषय आएका छन्। ग्यास्ट्रोनोमी टुरिज्म, अहिले आएको डिजिटल नोभ्याट र यो रेनबो टुरिज्म जस्ता विषयहरूलाई पनि अलि राख्नुपर्छ भन्ने अर्को पनि छ। त्यसै गरी परिच्छेद 47मा पर्यटन विकास निर्देशक समिति छ, त्यसको झ नम्बर कि हटाउने कि यमै मिलान गरिदिने, किनभने धेरै एसोसिएसन हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। जो टुरिज्ममै लागेको छ, हाम्रो महासङ्घ छैन, यद्यपि एसोसिएसन नै मेजर स्टेक होल्डर्सहरूलाई समितिले छान्ने हो भनेदेखि त्यो अलिकति बढी त्यसले चाहिँ कार्य बोध गर्ने थियो भन्ने विषय पनि मैले एउटा अनुरोध गरेँ।
अर्को विशेष गरेर हामीलाई पर्यटन उद्योगको सहायक उद्योग भएको छौँ, त्यसैले होटल राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भएको छ, अन्य पर्यटनका पनि सब सेगमेन्ट राष्ट्रिय प्राथमिकता उद्योग छन्। यो राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगलाई हेर्ने दृष्टिकोण उत्पादनमूलक उद्योग सरह होस्, हामीले उत्पादनमा ज्यादै ठुलो कन्ट्रिब्युसन गर्छौँ, त्यो भयो भने इन्भेस्टमेन्ट र लगानी पनि आउँछ भन्ने राखेर दुईवटा अन्तिममा कुरा राख्दै म बिदा हुन चाहन्छु। यसमा नयाँ थप्नै पर्ने विषय, कोभिड पार गऱ्यौँ हामीले, साना इन्टरनेसनल सक आउँदा पनि हामी अत्यन्त प्रभावित हुन्छौँ। यो ऐनमै हामीले के माग गर्छौँ, पर्यटन उद्योगको लागि एउटा सङ्कट व्यवस्थापन कोष होस् भन्यो भने आम व्यवसायी र आम मजदुर श्रमिकहरूको पनि अलिकति यो उद्योगतर्फ ओरिएन्टेसन बढी हुन्छ। र अन्त्यमा मैले रिक्वेस्ट गरेको, हामी केन्द्रमा यति सबै नीति नियम बनाउँछौँ, अब भोलि त्यहीँ हामीले होमस्टेको कार्यविधि हेर्नु पर्यो अथवा अहिले भइरहेको बिएनबिजहरूलाई हेर्नु पर्यो भनेदेखि प्रदेशको त कुरै छोडौँ, स्थानीय तहको चाहिँ एकाध दुईवटा बाहेक अरूले गर्नुहुन्न। अनि यो नियम चाहिँ सधैँ गर्नेलाई मात्रै लागू हुने हुँदाखेरि केन्द्रीय सरकारले सङ्घीय ऐनले केही न केही अरूलाई पनि त निर्देशक रूपमा चाहिँ के दियो भनेदेखि अनि पो विकेन्द्रित नीति र हामीलाई समन्वयको सिद्धान्त लागू हुन्छ होला भन्ने भएर अरूलाई पनि यसको पालना गर्न प्रतिबद्ध बनाउने खालको केही कुरा चाहिँ तोकिनुपर्छ।
पर्यटनलाई चाहिँ उद्योगको मान्यता चाहिँ दिइसकेको छ, तर त्यो उद्योगको सुविधा चाहिँ दिएको छैन। यसलाई चाहिँ यहाँहरूले तुरुन्तै उद्योगको सुविधाको रूपमा चाहिँ परिणत गरिदिनु पर्यो भन्ने मेरो एउटा रिक्वेस्ट हो। अर्को चाहिँ पर्यटनको चाहिँ असमान नीतिले गर्दाखेरि चाहिँ धेरै क्षेत्रहरू पर्यटनबाट लाभ लिन सकिराखेको छैन। जस्तो चाहिँ अब एराउन्ड अन्नपूर्ण र एराउन्ड मनसलुमा चाहिँ भौगोलिक रूपमा केही फरक छैन, दृश्यको रूपमा पनि केही फरक छैन। एराउन्ड अन्नपूर्णलाई चाहिँ खुला क्षेत्र भनेर चाहिँ त्यहाँ पर्मिट लिन नपर्ने, मनसलु एरियालाई चाहिँ नियन्त्रित क्षेत्र भनेर चाहिँ पर्मिट लिनुपर्ने। पर्यटकहरू त जति सक्दो चाहिँ ऊ आएपछि गन्तव्यमा पुग्ने चाहिँ उनीहरूको चाहिँ उद्देश्य हुन्छ। उनीहरू त यहाँ चाहिँ अरू अदालत धाउन आएको हुँदैन। त्यसैले चाहिँ यो अब एराउन्ड अन्नपूर्णमा चाहिँ 2019 को फिगर हेर्नुहुन्छ भने 1,91,000 टुरिस्ट आइए। मनसलु क्षेत्रमा चाहिँ यो असमान नीतिले गर्दाखेरि 14,000 टुरिस्ट पनि पुगेन।
यो ऐनभन्दा पनि अगाडिको एउटा ऐन 2075मा स्वर्गीय तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले एउटा निकाल्नु भएको थियो। त्यसकै छलफलको क्रममा हामीले यही उसमा बसेर हामी सम्पूर्ण व्यावसायिकका छाता सङ्गठनहरू बढेर 2075मा चाहिँ नि हामीले ऐनै ड्राफ्ट गरेर नेपाल सरकारलाई बुझायौँ, कहिले कार्यान्वयन भएन। त्यसमा पनि नेपाल माउन्टेन एसोसिएसन अलमोस्ट थिएन। त्यो हामीले त्यसलाई नै एउटा चाहिँ स्ट्रेन्थन लिएर हामीले आफै नै त्यसलाई गऱ्यौँ। पछि 2080मा पनि रिमाइन्डरको रूपमा फेरि हामीले चाहिँ सम्बन्धित निकायहरूमा पठायौँ, त्यसलाई केही भएन। अहिले यहाँहरू यसमा लागिदिनु भएको छ, धेरै धन्यवाद। अब यहाँ एउटा कुरा हाम्रो साथीहरूले भन्नुभयो, त्यो गाइडको कुरामा चाहिँ अब यो ऐनमा राख्न मिल्छ कि, हामीले पनि अस्ति एक्सपिडिसन अपरेटरको हाम्रो बोर्ड मिटिङमा चाहिँ केही सुझावहरू हामीले तयारी गरेका छौँ। त्यसमा चाहिँ कस्तो लागेको छ भनेदेखि हामीले त्यो लिडर चाहिँ विदेशी राख्ने होइन, उहाँले भने जस्तै लिडर गइहाल्छ, कम्पनीलाई दोष लाउने हो, त्यस कारण कम्पनी नै जिम्मेवार गर्नुपर्छ त्यसमा एउटा। र अर्को कुरो हामीले चाहिँ पर्वतारोहण नियमावली आइसक्यो, यहाँ साथीहरूले भन्नुभयो त्यो डलर कसरी के के भन्नुभयो भुटानको जस्तो। हामीले के गरेका थियौँ भने पहिलो फेजमा चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले एभरेस्टमा चाहिँ 39,000 डलर चाहिँ खातामा आउनै पर्ने राष्ट्र ब्याङ्कमा, त्यसले मात्रै पर्मिसन पाउने भनेपछि त्यो हाम्रो 15,000 डलर पनि आयो, अरू बाँकीको पनि हामीले नियमन गर्न मिल्यो र त्यस्तै अनुसार अरू हिमालमा गर्दै जाने भनेर हामीले चाहिँ मन्त्रालयमा पेस गऱ्यौँ। अन्त्यमा गएर छलफल धेरै गऱ्यौँ मन्त्रालयमा, अन्त्यमा गएर पर्वतारोहण नियमावली पनि गयो। त्यस कारण यहाँ कतिवटा कुरा हामी छलफल गर्छौँ, ऐनमा राख्ने हो कि नियमावलीमा राख्ने हो। मैले कति कुराहरू अब डिजी सर यहीँ हुनुहुन्छ, त्यो अहिले टुर लिडर चाहिँ हामीलाई के अरे संस्थालाई जिम्मेवार गराउने, यो प्राइसहरू गर्ने चाहिँ हामीले यसको नियमावलीमा चाहिँ जानुपर्छ कि भन्ने मेरो अनुमान हो।
34-35को दौडानमा अहिले पनि पर्यटन हिँडिरहेछ। यसलाई संशोधनको लागि सङ्घ संस्थाले, पर्वतारोहण सङ्घले अथवा अरू सङ्घहरूले पनि धेरै पेस गरिसकेको छ। त्यो चाहिँ फाइलमा मात्रै सीमित भयो। अहिले महान चेन्ज एक्सचेन्ज प्रोग्राम र स्पिडले गएको गभर्मेन्टले गर्न सक्ने चाहिँ नेपाल पर्यटनको गन्तव्य विशेष ठाउँ हो। विगतदेखिको टुरिज्म बढेको हेऱ्यो भने त्यति बढेको देख्दैन। मित्रहरूले टुरिज्म मात्रै बोलाउने कुरो होइन, क्वालिटी टुरिज्म कसरी बनाउने र गाइडहरूको समस्या आफै बोल्छन् भने कम्पनीहरूको समस्या त्यही छ। नेपाल पर्वतारोहण सङ्घ गभर्मेन्टको एउटा विङको रूपमा काम गर्ने ठाउँ ऐनमा थियो 34-35 मा, सरकारको नीतिभित्र कहिले झिकेर फाले थाहा छैन। एडजस्ट गर्नुको लागि धेरैले गरौँ भन्ने कुराहरू भएको छ, त्यो विगतमा पनि पेस गरिसकेको छ। म चाहिँ के भन्छु भने विगतदेखि गर्दै आएको गभर्मेन्टको अहिले कम्बाइन्ड रूपमा गर्ने गभर्मेन्टले के गर्नु पर्यो भने विगतको यो राजनीति भेदभाव भन्दा पनि विगतको राम्रो कुरालाई चाहिँ क्याच गरेर ल्याउनु पर्यो कि
विगतमा चाहिँ भेदभावको महसुस तपाईँहरूले गर्नुभयो।
विगतमा गरेको राम्रो छ त्यसलाई तान्नु पर्यो, नराम्रो छ कटाउनु पर्यो। अनि सङ्घ संस्थालाई दबाउने होइन के, सङ्घ संस्था भनेको राजनीति संस्थातिर कुरा गरेको होइन, टुरिज्म जो संस्था भनेको चाहिँ प्रचार प्रसारको लागि इन्टरनेसनल्ली फोरममा जानुपर्छ। अब जस्तै अहिले भर्खरै यो सगरमाथा 29 को कार्यक्रमहरू धेरै देशले गरेका छ। म जापान बेस भएकोले जापानबाट अस्ति आएँ कि हाम्रो त्यहाँको डिप्लोमेसी एम्बेसडरहरूबाट चाहिँ त्यहाँको 120 वर्षको हिस्ट्री र दुनियाँ क्लाइम्बर्सहरूलाई चाहिँ 29 मेको सगरमाथा दिवस मान्नुलाई बोलाउने मान्छे चिनेन अरे क्या। उहाँहरूको रिक्वेस्ट आउँछ क्या, पर्वतारोहण सङ्घले गरिदिनु पर्यो, गभर्मेन्टलाई भन्नु पर्यो भनेर। त्यो चाहिँ लिङ्केज कसरी गर्ने र भुटान र चाइनालाई सिकाएको गुरु नेपाल क्वालिटी टुरिज्ममा उहाँहरूले कति फड्को मारिसक्यो। अनि यहाँ चाहिँ भेजिटेबल मार्केट जस्तो आउने राज्यको नियन्त्रण के छ त? गएर इन्डिभिजुअल गएर लडेर मऱ्यो भने चाहिँ देशमा बिगार्यो भन्ने है, एम्बेसीले पनि सरकारलाई त्यसपछि संस्थालाई पेल्ने एउटा क्वालिटी मिनिमम रिक्वायरमेन्ट यति डलर तिर्नुपर्छ भन्ने पनि हुनु पर्यो।
कस्तो भन्दाखेरि अहिले हामीहरूको ऐनमा यो हामीहरू फेडरल गभर्मेन्टमा आइसकेपछि यो कतिवटा कुराहरू चाहिँ क्रस गभर्मेन्ट लेभलहरूमा पनि कति कन्फ्युजन्सहरू छ। जस्ट एउटा इक्जाम्पल दिएँ, हामीहरूको नेसनल गाइडको चाहिँ लाइसेन्सिङ यहाँ नाथमबाट हुन्छ भने प्रोभिन्सियलको चाहिँ के हो र रिफ्रेसमेन्ट एन्ड ट्रेनिङ्सहरू कसले दिने त भने त्यस्तो खालको डिमार्केसन्सहरू चाहिँ हाम्रो गभर्मेन्टको 3 लेयर्स अफ गभर्मेन्टमा चाहिँ त्यो डिमार्केसन्सहरू चाहिँ आयोस्। अर्को एउटा कुरा चाहिँ हाम्रो जहिले पनि कसो छ भन्दाखेरि हामीले इन्टरनेसनल भन्छ तपाईँले क्यारेट दिएर कसैलाई इन्सेन्टिभाइज गरेर कसैलाई काममा लाउने हो कि पेनालाइज गरेर गर्ने। हामीहरूको जहिले पनि कुनै पनि रुल आउँछ, विधेयक आउँछ, जहिले पनि बिजनेसम्यानहरूलाई चाहिँ नेगेटिभ कनोटेसनमा हेरेर फर्स्टमा चाहिँ पेनाल्टी के दिने त, यो गऱ्यो भने यो पेनाल्टी तिमीहरूलाई, त्यो गऱ्यो भने त्यो पेनाल्टी भन्ने हुन्छ। त इन्सेन्टिभाइजको चाहिँ एउटा हामीले प्रथा पनि स्टार्ट गर्नु पऱ्यो यो नीतिहरूमा। त्यो चाहिँ मैले कमी देख्छु। यहाँ पनि अहिले तपाईँहरूको यहाँ हेर्नुभयो भने चाहिँ पेनाल्टी कसरी लगाउने भन्ने कुरामा चाहिँ डिस्कसन हुन्छ, तर इन्सेन्टिभाइज कसरी गराउनेमा हुँदैन। जस्तै हामीले के रिक्वेस्ट गरेका छौँ नाटाले विगतका 6 वर्षदेखि, जस्तै ह्यान्डिक्राफ्टले एक्सपोर्ट गर्यो भने चाहिँ डलरको रिबेट पाउनुहुन्छ। ट्राभल लाइनमा हामीहरू यत्रो धेरै हस्पिटालिटी इन्डस्ट्रीले चाहिँ फ्रीमा रेमिटान्स के अरे फरेक्सलाई चाहिँ हामीले भित्र्याउँछौँ, तर हाम्रो इन्सेन्टिभ के त? जस्तै यहाँ हाम्रो इन्डस्ट्रीको सबभन्दा ठुलो हामीलाई मारमा भएको चाहिँ फर्मल र इन्फर्मल सेक्टर। इन्फर्मल सेक्टर धेरै नै ठुलो छ। हामी जो फर्मली आए हामीहरूलाई चाहिँ पेनलाइज गरे जस्तो हुन्छ अनि ट्याक्स पनि हामीलाई नै लगाइन्छ, सबै कुरा हामीलाई नै थपिन्छ। तर इन्फर्मल सेक्टर जुन चाहिँ एकदमै मार्केटमा छ्यापछ्यापी छ, उहाँहरूलाई तपाईँहरूले कन्ट्रोल गर्ने मेकानिजम पनि यो चाहिँ रिबेट दियो भने चाहिँ आउने कुरा हुन्थ्यो। किन भन्दाखेरि मान्छेले 1 रुपियाँ कमाउँदा 5% रिबेट पाउँछ भने चाहिँ नेचुरली त्यो चाहिँ सिस्टममा आउन थाल्छ। अब अहिले चाहिँ कस्तो, अघि यहाँ धेरै कुरा पनि ट्यानको नि कुरा आउँछ। जस्तै मैले पनि ट्रेकिङ कम्पनी छ, म नाटाले रिप्रेजेन्ट गरे पनि हामीहरूले चाहिँ भ्याटमा बिल पेस गर्नुपर्ने, तर हामीहरूले लिने सर्भिसेसहरू जसोसँग लिन्छौँ उहाँहरू चाहिँ इभन रेजिस्टर पनि हुनुहुन्न। भनेपछि त हामीहरूले 100 रुपियाँ खर्च गऱ्यौँ 120 रुपियाँको प्याकेजमा भने 100 रुपियाँको हाम्रो खर्च देखाउनलाईसम्म पनि हामीसँग अप्सन्सहरू छैन, अपर्च्युनिटिजहरू छैन र त्यस्तो कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। अर्को एउटा कुरा हामीले जहिले पनि विधेयक बनाउँदाखेरि कहिले पनि हामीले डेस्टिनेसन म्यानेजमेन्ट म्यापिङहरू चाहिँ गरेका छैनौँ। एउटा डेस्टिनेसनमा चाहिँ हामीले टुरिस्टलाई लायक भन्यो भने चाहिँ के के राख्नुपर्छ त? टुरिस्ट बस पार्क राख्ने कि त्यसमा हस्पिटलको कति डिस्टेन्स, रेस्क्यु कति गर्ने, पार्किङ कस्तो, ड्रप एन्ड ड्रप अफ कसरी गर्ने, त्यो कुराहरू चाहिँ मेबी डिफ्रेन्ट डाइरेक्टिभमा आओस्। सबै कुरा विधेयक यो हाम्रो नीति ऐन एक्टहरूमा आउन सक्दैन, तर टाइमली चाहिँ हामीले त्यो गर्नु नै पर्ने हुन्छ। जस्तै कि फर इक्जाम्पल काठमाडौँमा शुद्ध एउटा टुरिस्ट बस पार्क छैन। हामीहरूले बाटोमा बिहान चाहिँ एउटा टुरिस्ट बस पार्क चलाउँछ, जहाँ चाहिँ इभन टेम्पोररी टोइलेटको प्रोभिजन पनि छैन। रेस्टुरेन्ट्सहरूमा गएर टुरिस्टहरूले, इभन त्यो नेपाली डोमेस्टिक टुरिस्ट होस् या इन्टरनेसनल टुरिस्ट होस्, हामीहरूले चाहिँ त्यस्तो खालको सिचुएसन्सहरू फेस गर्नु परेको छ। पोखरामा एउटा छ बस पार्क, अरू कता छ त? एउटा बौद्धमा जानु भने ड्रप इन ड्रप अफ गर्ने एउटा ठाउँ छैन। भन्दाखेरि कुनै पनि डेस्टिनेसन्सलाई हामीले गर्दाखेरि के के चाहिँ एउटा मिनिमम क्याटेगोरीमा के गर्ने, जस्तो कि ट्रेकिङको कुनै डेस्टिनेसन्स भने रेस्क्यु कति टाइमसम्म पुग्न सकिन्छ त त्यो भनेर, त्यो पनि हामीहरूको यसमा चाहिँ यदि आउन सकेन भने चाहिँ एउटा डिफ्रेन्ट एउटा डाइरेक्टिभ नै आओस्, त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। त्यसो गरेर मैले अघि नै भने, हामीहरूलाई जहिले पनि नेगेटिभ कनोटेसनमा हेऱ्यो, मेबी इम्प्लिमेन्ट हामीलाई लाइसेन्स दिने संस्था र हामीलाई चाहिँ त्यो पेनलाइज गर्ने संस्था डिफ्रेन्ट राख्ने कि पर्सपेक्टिभ पनि त्यो हुँदाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट बडी हुँदाखेरि, जस्तो अहिले कुरा क्यानको नै आयो, एउटा अपरेसन र त्यसको लागि डिफ्रेन्ट गर्नुपर्छ, इन्टरनेसनल प्रेसर छ भने हाम्रो इन्डस्ट्रीमा पनि हामीले किन त्यो नगर्ने त? त्यसमा अलिक बढी ट्रान्सपेरेन्सिजहरू हुन्छ, त्यो कुरा पनि यसमा चाहिँ इन्क्लुड गरायोस्। अर्को एउटा कुरा चाहिँ अब हाम्रो गभर्मेन्टको अहिले टार्गेट 2027को वेलनेसको छ, तर मैले यहाँ टुरिज्म बोर्डमा पनि धेरैचोटि रिक्वेस्ट गरेँ, हाम्रो चारवटा क्याटेगोराइज गर्नुभएको छ अहिले टुरिज्म मिनिस्ट्री, त्यसमा चाहिँ traditional healing at least trekking जाँदाखेरि कुन कुन ठाउँमा चाहिँ हामीले के के वेलनेसको कुराहरू पाउँछौँ भनेर म्यापिङ गरिदियोस्। त्यस्तो कुराहरू जहिले पनि डेस्टिनेसन हामीले प्रमोसन गर्ने भन्छौँ, तर हाम्रो त्यो ब्याक एन्डमा चाहिँ इन्फर्मेसन चाहिँ हामीहरूले राम्ररी अपरेटर्सहरूलाई पनि प्रोभाइड गर्नु पऱ्यो। त्यही कुरा चाहिँ हामीले पछि गेस्टहरूलाई पनि सर्भिसमा चाहिँ दिन सक्ने चाहिँ सिचुएसन्सहरू हुन्छ। अर्को हामीले जहिले पनि भन्यौँ कि कस्तो कुरालाई चाहिँ अघि हाम्रो ह्यान्बा टेकजीले पनि भन्यो, हामीले यो धेरै कुरा उठाएका छौँ। टुरिज्म भनेको म second generation travel agent, every 5 इयर्समा हामीले एउटा ठुलो क्राइसिस फेस गर्छौँ यो इन्डस्ट्रीमा। चाहे त्यो मैले आफूले नै अहिले मोर देन 20 इयर्स भइसक्यो इन्डस्ट्रीमा आएको, म्यासकरदेखि माओइस्ट इन्सर्जेन्सीदेखि लिएर अर्थक्वेकदेखि ब्लकेडदेखि एभ्री इयर हामीलाई केही न केही असर परेको छ। रिसेन्टली आफ्टर कोभिड त हामीहरू माथि उठ्नै सकेका छैनौँ, तर यस्तो बेलामा चाहिँ कहिले पनि गभर्मेन्टलाई चाहिँ हामीले एउटा क्राइसिस फन्ड जेनेरेट गर्नु भएन। यसमा पनि दुइटाको, जस्तै म ट्राभललाई अहिले रिप्रेजेन्ट गर्दाखेरि हामीहरू चाहिँ माइक्रो र एसएमइज छौँ। गभर्मेन्टले पोलिसीहरू बनाउँदाखेरि चाहिँ मोर देन अ करोडको बिजनेसेसहरूलाई मात्र, जस्तै त्यो कोभिडको टाइममा पनि उहाँहरूलाई मात्र ट्याक्स फिर्ता के अरे एउटा कुनै लोनको प्रोभिजन्सहरू आएको थियो भने हामी जस्तो सानो माइक्रो र एसएमइजहरूलाई चाहिँ त्यस्तो प्रोभिजन्सहरू केही पनि आएको थिएन। बारम्बार भन्दाखेरि भन्दाखेरि एकदमै यो टुरिज्म इन्डस्ट्री नै डे वानदेखि प्राइभेट सेक्टरले चलाएको इन्डस्ट्री हो। नाटा पनि 1960मा टुरिज्म मिनिस्ट्री बन्नुभन्दा, 66मा टुरिज्म मिनिस्ट्री बन्नुभन्दा अगाडि इस्टाब्लिस भएको संस्था हो। त्यस्तै ह्यान पनि त्यसरी 66मा इस्टाब्लिस भएको संस्था हो। भन्दाखेरि यो होल इन्डस्ट्रीको म्यापिङ नै ट्राभल के अरे प्राइभेट सेक्टर्सले गरेको भने हामीहरूलाई चाहिँ त्यो अहिले कस्तो भइरहेछ भन्दाखेरि सबै बिजनेसम्यानहरू चाहिँ फ्रड र हामीहरूलाई चाहिँ सबै गभर्मेन्टको मान्छेहरूले चाहिँ काम नगर्ने भनेर त्यो एउटा क्याटेगोराइज होइन कि हामीहरू मिलेर इन्सेन्टिभाइज गर्छ, कसरी सोल्युसनमा जाउँ, जहिले पनि एकले अर्कालाई त्यो दोष लगाउने चाहिँ परिपाटीमा पनि नजाउँ भने यो फोरममा पनि पार्लियामेन्टेरियन हुँदाखेरि भने।
हस्
त्यसै गरेर म हजुरहरूलाई अर्को एउटा सिम्पल कुरा, जस्तै कि नेपालको मैले भने जहिले पनि गभर्मेन्ट्सले आफ्नो कम्पनीजहरू जो ट्याक्स पेइङ मान्छे एन्टाइटिजहरू छ उनीहरूलाई चाहिँ प्रोटेक्सन दिनुपर्छ। नेपालको कन्टेक्समा सिम्पल एउटा एक्जाम्पल, जेट एयरवेज तपाईँको थाई एयरवेजहरू सट्ट बन्द हुँदाखेरि हामीहरूको एउटा ट्राभल एजेन्सीले मोर देन अ करोडको लस भोग्नु पऱ्यो। किन भन्दाखेरि गभर्मेन्टले आफ्नो पार्किङको लागि चाहिँ डिपोजिट एयरलाइन्सहरूसँग माग्छ, त ट्राभल एजेन्सीहरूको चाहिँ पैसा चाहिँ उनीहरूले रिफन्ड नगर्दाखेरिको त्यो करोडौँको लस तपाईँको धेरैवटा एयरलाइन्समा भइसक्यो त्यस्तो, र हामी ट्राभल एजेन्टहरू यसरी मारमा परेको छ। हामीले के रिक्वेस्ट गर्छौँ यस्तो विधेयकहरूमा चाहिँ एयरलाइन्सहरूलाई चाहिँ एउटा ट्राभल एजेन्सिजहरूलाई उनीहरूले अल अफ अ सडन आजको भोलि नै बन्द गर्दाखेरि चाहिँ कन्ज्युमरको एस्पेक्टबाट पनि र एउटा बिजनेसको एस्पेक्टबाट पनि उहाँहरूसँग डिपोजिट लिने एउटा प्रोभिजन इस्टाब्लिस गरियोस् ताकि अहिले हजुर।
हस्, झन्डै झन्डै सक्यो पनि होला अब।
अनि अर्को एउटा कुरा चाहिँ हजुरहरूको यो के अरे कस्तो खालको हुन्छ भन्दाखेरि हामीहरूको यो सेक्टर्समा चाहिँ परराष्ट्रदेखि लिएर हरेक कुराको चाहिँ इम्प्याक्ट पर्ने सेक्टर हो यो। सिम्पल एउटा आइटा जस्तो एउटा हामीले इन्टरनेसनल संस्थासँग काम गर्दाखेरि यहाँको टिकटिङ एजेन्ट्सहरूको चाहिँ कहिले पनि सेफ गार्डिङहरू हुँदैन। हामीहरूलाई उहाँहरूले 10% पेनाल्टी लिनुहुन्छ भने क्यानाडा जस्तो ठाउँहरूमा 1% 2% पनि लिनु सक्नु हुँदैन। किन भन्दाखेरि हामीहरूको संयन्त्रहरू चाहिँ हामीले कमजोर भयो, आफ्नो प्राइभेट सेक्टरलाई हामीले डिफेन्ड गर्न नसकेको परिपाटी छ। भन्दाखेरि त्यस्तो कुराहरू पनि यदि कुनै फरेन एन्टाइटी चाहिँ नेपालमा काम गरिरहेछ भने उनीहरूले यहाँको चाहिँ सिटिजन्सको र कम्पनीको लागि चाहिँ उनीहरूको एक्सनले असर कस्तो नेगेटिभ असर पर्छ कि पर्दैन भने त्यो पनि विधेयकमा आओस्। किन भन्दाखेरि हामी त्यो मात्र अर्को एउटा लास्ट एउटा चाहिँ हामीहरूको यो सबै यहाँ टुरिज्म बोर्डसँग पनि सबैले के भन्छ, काम गरेन भन्छ, तर किन काम भइरहेको छैन त भन्दाखेरि चाहिँ हामीहरूको प्रोक्योरमेन्ट ल, हामी सर्भिस इन्डस्ट्री हो जसले चाहिँ इन्टरनेसनल सेक्टर्सहरूसँग चाहिँ हामीहरू कम्पिटिसनमा जान्छौँ। त्यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ अहिलेको प्रोक्योरमेन्ट ल यो सर्भिस इन्डस्ट्रीलाई सुटेबल छ कि छैन, हाम्रो माननीयज्यूहरूले पनि एकचोटि हेरिदिनु होला।
हाम्रो होमस्टे र होटेलहरू सानोदेखि माथिल्लो त 5 तारेसम्म चाहिँ एकदम प्रतिस्पर्धाको रूपमा रहेको छ र यसमा चाहिँ नि होमस्टेलाई लाइसेन्स दिने र होटेल व्यवसायलाई लाइसेन्स दिने एकै ठाउँबाट होस्। र कस्तो भन्दाखेरि होमस्टे एउटा स्थानीयमा दर्ता गरिसकेपछि प्रदेशमा पनि गर्नुपर्ने र त्यसबाट सँगै किन पर्मिसन लिएन भन्ने कुराहरू पनि आउँछ। उहाँलाई चाहिँ होमस्टे सञ्चालन गरिराख्नु भएकोहरूलाई चाहिँ यो चाहिँ असहज वातावरण पनि भएको छ। र अर्को कुरा भन्दाखेरि यो होमस्टे अथवा होटेल व्यवसायलाई दर्ता गरिसकेपछि यो भ्याटमा दर्ता गर्ने, करमा ट्याक्स तिर्ने, विभिन्न ठाउँमा ट्याक्स तिर्नुपर्ने अवस्था आएको छ, जसले गर्दाखेरि पर्यटन व्यवसायलाई एकदमै गाह्रो अवस्थामा रहेको छ। किनभने कन्फ्युजिङ पनि हुनु भएको छ। उहाँ एक ठाउँमा ट्याक्स तिर्यो, अर्कोमा ट्याक्स तिर्यो, तपाईँले पाउनुहुन्न। यो व्यवसाय नवीकरण गर्नलाई पनि असहज भइरहेको छ। ताकि एकद्वार प्रणालीबाट ट्याक्स तिर्ने व्यवस्था होस् र दोस्रो कुरा लाइसेन्स दिने पनि एकतर्फबाट होस्। जुन सङ्घीयबाट लाइसेन्स पाएको छ भने उसले अरू ठाउँमा गरिराख्नु परेन, त्यो सङ्घीयकोलाई देखाउँदाखेरि, प्राप्त भएको देखाउँदाखेरि राम्रो होस्।
पब्लिक प्राइभेट पार्टनरसिपमा स्थापना भएको बोर्ड र निजी क्षेत्रको अगुवाई सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा गर्ने जिम्मा पाएको बोर्ड, नेपाल सरकारले निजी क्षेत्रको हक हितमा हुने सबै कार्यमा कार्य गरिरहेको बोर्डले यसमा हामीले बोर्डकै तर्फबाट सबै सङ्घ संस्थाका मान्यज्यूहरू यहाँ जति पनि हाम्रा सङ्गठनका अध्यक्षज्यू लगायतले आजको जति कुरा पनि राख्यो, यसलाई हामीले लिपिबद्ध रूपले पहिला पनि विभिन्न चरणमा छलफल गरेर अगाडि बढाएको हो। अब यो दोस्रो मान्य दोस्रो विधेयक जो दोस्रो संशोधन जो कुरा आयो त्यो कुरामा मलाई लाग्छ हामीले भन्दा पनि 81को मान्यज्यू भने 81को पठाएको उसमा हामीले बोर्ड लगायत सबैले सम्मिलित भएको थियो। मलाई लाग्छ यी सबै कुराहरू आज सबै कुराहरू एउटा सर्ट मिटिङमा भए तापनि सबै कुरा आएका छन्। मलाई लाग्छ यी कुरालाई सम्बोधन गरेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। र खास गरी एनएमए को बारेमा, एनएमए का कुराहरूमा एनएमए को जो एक्जिस्टेन्सकै बारेमा कुरा राखिएको छ त्यसलाई सम्बोधन गरिदिनु पर्ला जस्तो लाग्छ। मैले अघि हाम्रो घनेन सरले जति पनि बुँदा त्यसलाई झन् रिफाइन गरेर आज मैले यो प्रेजेन्टेसन हेरेँ, त्यो रिफाइन गरेर उहाँले राख्नु भएको छ। मलाई लाग्छ त्यसले हजुरहरूलाई सरल हुन्छ, मान्यज्यूहरूलाई।
वास्तवमा यो पहिलो जुन हाम्रो चाहिँ विधेयक टेबल भएको थियो राष्ट्रिय सभामा, त्यसमा त्यसको समितिमा थप छलफल गरेर त्यसको धेरै कुराहरूमा सुधार गरेर परिमार्जित स्वरूप अहिले चाहिँ प्रतिनिधि सभामा आइपुगेको छ। प्रतिनिधि सभाको यस सम्मानित समितिमा यसमा थप छलफल हुन्छ र अझै यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने विषयहरू, यसलाई थप गुणात्मक रूपले अगाडि बढाउनु पर्ने विषयहरूमा हामी चाहिँ त अब यो सिस्टमकै हिसाबले हामी अब यो जुन राष्ट्रिय सभाको अन्तर्गतको समितिमा हामीले छलफल गरेर धेरै सुधारहरू गरेका छौँ। तथापि यसमा थप यसलाई चाहिँ परिमार्जित गर्नुपर्ने, परिष्कृत गर्नुपर्ने विषयहरूमा हामी अब प्रणालीमै आबद्ध भएको हिसाबले समितिमा हामी पुनः छलफल गर्ने नै छौँ। यहाँ आएका सुझावहरूलाई हामीले चाहिँ सिरियसली नोट गरेका छौँ र यसलाई चाहिँ सम्बोधन गर्नलाई हामी यो विभाग मन्त्रालयको तर्फबाट अगाडि लानेछौँ। धन्यवाद।
यो विधान समितिमा निर्देशक सरले पनि भन्नुभयो र हाम्रो पूर्व अध्यक्षले पनि भन्नुभएको छ, उहाँहरू सरकारवालाहरूको भावनालाई सम्बोधन हुने गरी नै विधान समितिमा हामीले छलफल गरेका हौँ। र यहाँहरूले भने जस्तो यो प्रदेशमा, सङ्घमा, स्थानीयमा दर्ता हुने कुराहरू जुन उठाउनु भएको छ, हामीले यो दृष्टिकोणले छलफल गरेका हौँ कि कञ्चनजङ्घा चढ्न जान चाहने मान्छेहरू चाहिँ काठमाडौँ आउन नपरोस् र त्यो त्यहाँको मान्छेले त्यहीँबाट चाहिँ त्यो पर्यटन हेर्ने मन्त्रालयले त्यो हेर्न सक्छ र प्रदेशले हेर्न सक्छ र त्यहीँबाट उसले अनुमति लिएर जान सक्छ र उनीहरूको सर्वोत्तम हित हुन्छ भन्ने हिसाबले हामीले छलफल गरेका हौँ। एउटा कुरा। अर्को कुरो वातावरणको कुरा गर्दाखेरिमा अघि गुँ सोर्ने कुरा पनि उठाउनु भयो नि त। प्रदेशले तपाईँको चाहिँ सुदूरमा छोडेको चिज त काठमाडौँले उठाउँदैन नि त।
त्यही भएको स्थानीय सरकारले अथवा त्यहीँको प्रदेशले हेर्नु पर्यो नि त। त्यसले गर्दाखेरि संरक्षणको हिसाबले पनि जिम्मेवार चाहिँ स्थानीय हुन सक्छ भन्ने दृष्टिकोणले पनि हामीले छलफल गरेका हौँ। र हिमालको उचाइको हिसाबले हामीले 65 भन्दा मुनिका चाहिँ हामी प्रदेशहरूले पनि हेर्न सक्छ भन्ने कुरा हो। सगरमाथाको हकको कुरा पनि यहाँहरूले उठाउनु भएको छ। नेपालको 7000 भन्दा अग्लो कुनै पनि हिमचुले आवरण गरेको प्रमाण पेश गरेको मात्रै सगरमाथाको अनुमति पाउने व्यवस्था, जो पाए त्यही सगरमाथा चढ्ने, अरू हिमाल नचढिकन सगरमाथा नजाओस् भन्ने पनि हिसाबले हामीले छलफल गरेका हौँ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा महँगो पर्यो भन्ने कुराहरू पनि उठाउनु भएको छ यहाँहरूले। महँगो त पर्छ, सगरमाथाको ताल फुटेको कुरा यहाँहरूले सुन्नुभएकै छ र हिमालहरू हेर्दा पहिला हाम्रा सेता हिमालहरू अहिले कालो भएको पनि देख्नु भएकै छ। कतिको उपयुक्त छ त भनेर हामीले हेरेनौँ भने ताल फुट्ने ठाउँमा अनुमति लिएको पनि हुनसक्छ। त्यसले गर्दा यो महत्त्वपूर्ण भएको हुनाले यसलाई छलफल गरिएको हो। र यहाँहरूले उठाउनु भएको नियमावली बनाउने कुराहरूमा ऐनमा व्यवस्था गर्ने कुराहरू गर्नुभएको छ। सानसानो कुरा कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा, मान्यता प्राप्तको कुरा गर्दाखेरिमा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त संस्थाले नै लिड गर्न सक्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। किन भन्दाखेरिमा उसँग त्यो अनुभव छ, त्यहाँ लास छोडियो भने पनि उठाउने अरूसँग अनुभव छैन नि त। जसले अनुभव गर्छ, जसले उठाउन सक्छ, जसले रेस्क्यु गर्न सक्छ, त्यसले नै बढी जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले पनि छलफल भएको छ। र अरू अरू धेरै कुराहरू यहाँहरूले मिलाउनु पर्ने कुराहरू गर्नुभएको छ। हामीले सकेसम्म यसलाई सर्वोत्तम हितमा हुने गरी व्यवसायको सर्वोत्तम हितको कुरा गर्दाखेरिमा त्यहाँ सुरक्षा बिमाको कुरा पनि उठाइएको छ, त्यहाँ ट्रेकिङमा जाने कुराहरूको, क्यासिनोहरूको कुरा पनि हामीले उठाएका छौँ। त्यो नियमावलीमा व्यवस्थित गरेर जाँदा यो समृद्ध हुन्छ। यो सधैँ फेरि एकचोटि बनेपछि परिवर्तन गर्न नसकिने भन्ने चिज पनि होइन, आवश्यकता र समय अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। अझै यसमा चाहिँ प्रतिनिधि सभामा छलफल हुन बाँकी पनि छ, उहाँहरूले पनि छलफल गर्नुहोला। हामीले सकेसम्म सर्वोत्तम हित पनि हुने गरी नै 2082 यो विधेयक चाहिँ पास गरिएको। म यति कुरा भन्छु, धन्यवाद।
हस्, धेरै धन्यवाद।
क्लियरली यो विधेयकमा अझै धेरै कुरा मिसिङ पनि छ जस्तो छ यहाँको हजुरहरूको कुरा सुन्दाखेरि, र तपाईँहरूको सुझाव अवश्य हामी लाई समात्ने प्रयास गराउँछौँ र फेरि पनि यस्तो छलफल कमिटीमै गर्नु पनि पर्ला। त्यसको लागि हामी हजुरलाई अनुरोध पनि गर्छौँ र इन्भिटेसन पनि पठाउँछौँ। राष्ट्रिय सभाबाट पारित भएको पर्यटन विधेयक प्रतिनिधि सभामा टेबल भए पनि छलफल हुनु बाँकी नै छ, यो उहाँहरूले भनि नै सक्नुभयो। त्यसैले आज म धेरै यसको व्याख्या गर्नु चाहिनँ। अब छिटै हाम्रो समितिमा यो विधेयक आउनेछ र हामी यो प्रत्येक दफामा गहिरो छलफल त गरि नै हाल्छौँ। यसरी बिल समितिमा आउनु अगाडि यो स्टेक होल्डर्सको मिटिङ जसरी हजुरहरूले यो सक्रिय यो चासो दिएर हेरिराख्नु भएको छ, यसको लागि म एकदमै welcome गर्छु। करिब 48 इयर्स पछि पहिलो पटक हामीले यो टुरिज्म बिललाई अध्ययन गरेर बनाउनु लाग्दैछौँ। सो यस्तो कार्यक्रमहरू एकदमै महत्त्वपूर्ण छ र जति धेरै जति डाइभर्स धारणाहरू आउँछ त्यति नै हाम्रो विधेयक प्रभावकारी र दूरदर्शी भिजनरी हुन सक्छ जस्तो लाग्छ। मेरो रायमा यो विधेयक केवल नियमकारी दस्तावेज, यो त रेगुलेटोरी डकुमेन्ट मात्र हुनु हुँदैन। यो विधेयकलाई आउने भविष्यमा नेपालको पर्यटनको स्पष्ट दिशा निर्देश पनि गर्नुपर्छ जस्तो लाग्छ। यो त भिजन डकुमेन्ट जस्तो, यो डकुमेन्टको अब्जेक्टिभ्स के हो त्यो पनि एकदम अलिक स्पष्ट रूपमा हामीले आर्टिकुलेट गर्नुपर्छ जस्तो लाग्छ। आजसम्म हामीले पर्यटनमा धेरै दशक बिताइसकेका छौँ, तर प्रश्न यो हो कि हामी जस्तो प्राकृतिक सुन्दरता, सम्पदा र सांस्कृतिक भएको देशमा किन टुरिज्मले एक्सपेक्टेड प्रोग्रेस गर्नु सकेको छैन? नम्बर्सहरू त हजुर सबैलाई थाहा नै छ, थाइल्यान्डमा किन कम्पेयर गर्नु, तर थाइल्यान्डमा 3 करोड, श्रीलङ्कामा 23 लाख पर्यटक आउँछ, नेपालमा करिब 11 लाख मै सीमित छ। यो 10 वर्षदेखि नै यही छ हाम्रो यहाँको सिचुएसन।
अहिले संसारभरि नै उहाँहरूले कुरा गर्नुभयो, sustainable tourism, high value tourism को कुरा भइरहेछ। नेपालमा पर्यटकको औसत बसाइ 13 दिन भए पनि यो राम्रो हो, तर डेली स्पेन्डिङ $40मा सीमित भएको छ। We all know this. Sri Lanka compare गर्ने हो भने श्रीलङ्कामा it's $148। त्यसैले हामीले अब सङ्ख्या मात्र होइन, गुणस्तरमा पनि फोकस गर्नुपर्छ भन्ने मेरो राय हो। वर्ल्ड इकोनोमिक फोरमको Travel and Tourism Development Index 2024मा नेपाल 119 देशमा मध्ये 105th स्थानमा छ। पोटेन्सियल हाम्रो यति धेरै छ। सो हामी कहाँ, what are we missing, what are we doing wrong, हामी कहाँ चुकिरहेछौँ, यसमा अलिकति छलफलै गर्नु छ। मेरो विचारमा हालको बिल एडमिनिस्ट्रेटिभ र रेगुलेटरी पक्षमा धेरै केन्द्रित छ, तर मेजरेबल नेसनल गोल्स र इनोभेटिभ टुरिज्म मोडल्समा अझै कमी देखिन्छ। हामीले spiritual tourism, wellness tourism, agro tourism, film tourism, community led tourism जस्ता क्षेत्रलाई स्पष्ट दृष्टिकोण सहित समेट्नुपर्छ जस्तो लाग्छ। जस्तै हिजो अर्थमन्त्रीले नेपाललाई ग्लोबल स्पिरिचुअल टुरिज्म हब देवभूमिको रूपमा स्थापित गर्ने अभियानको कुरा पनि गर्नुभयो। अब प्रश्न यो हो कि यो बिलले त्यस्तो दृष्टिकोणहरूलाई मजबुत साथ दिन्छ कि दिँदैन। यस्तै धेरै विषयहरू छन्। तपाईँहरूको हजुरहरूको सुझाव हामी एकदम गम्भीरताको साथ हेर्नेछौँ र बिल समितिमा आएपछि हामी गहिरो छलफल पनि गर्नेछौँ र तपाईँहरूको यो सुझावहरू अवश्य समेट्ने प्रयास पनि गर्नेछौँ। धन्यवाद।
यो पर्यटन उद्योगलाई चाहिने वास्तवमा जनताको आँखाले हेर्ने गरिकन हामीले चाहिँ यसको कानुन बनाउने हो, होइन? यसलाई चाहिँ नि अब निजी क्षेत्रलाई मात्र हेर्ने अथवा व्यवसायलाई मात्र हेर्ने हिसाबले भन्दा पनि जस्तै त्यो क्षेत्र, जस्तै अब हामी सामान्यतया म चाहिँ सुदूरपश्चिमको योजना आयोगको उपाध्यक्ष हुँदाखेरि मैले त्यहाँ महसुस गरेको, हामीले चाहिँ खप्तडमा चाहिने होटल व्यवसायलाई चाहिँ अनुमति दिन खोज्यौँ, अनि त्यसपछि यता शुक्लाफाँटामा अनुमति दिन खोज्यौँ, त्यहाँ वनले दिँदो रहन्छ, होइन? त्यो कानुनी चाहिने झन्झटका कारणले गर्दाखेरि अब त्यो 5 स्टार होटल बनाउँछु भनेपछि त्यसको स्ट्यान्डर्ड चाहियो र त्यसको लागि चाहिने ठुलो जग्गा चाहियो, जग्गा चाहिँ वनले दिँदो रहन्छ। यस्तो चाहिँ धेरै कुराहरू चाहिने हुँदो रहेछ, होइन? अर्को कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि बर्दिया जाने टुरिस्टहरू चाहिँ शुक्लाफाँटा जान मान्दो रहन्छ, होइन? जाँदो रहन्छ, त्यही नजिकै छ नि त, वास्तवमा खर्च पनि धेरै हुँदैन, होइन? अनि रारा जानेले चाहिँ खप्तड जान मान्दो रहन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ जस्तै म एकदम धेरै लडेर एकदम म खुसी पनि छु, सुदूरपश्चिमबाट धनगढीबाट काठमाडौँ आउने जाने जाने प्लेनको फेयर चाहिँ विदेशीहरूलाई चाहिँ डलरमा हुने अथवा अरूलाई चाहिँ उसमा हुने हुँदो रहेछ। यो घटाउँ भनेर चाहिँ मैले नै प्रस्ताव लिएर गएको त्यो बेलामा, होइन? अहिले अलिअलि त्यो अलिक पोजिटिभ भएको छ जस्तो लाग्छ। यसले गर्दाखेरि यस्तो कुरालाई चाहिँ अलिकति ख्याल गरौँ भन्छु म। अब मलाई वकिल साहबको चाहिँ त्यो भनाइ चाहिँ एकदम दुःख लागेको छ। तपाईँले यस्तो शब्द प्रयोग नगरिदिया भए हुन्थ्यो। अब यो पर्यटन क्षेत्रमा समावेशी समावेशी केही पनि हुन्न, यो दलित सलित हुन्न भन्ने यस्तो शब्द प्रयोग नगर्नु राम्रो हुन्छ तपाईँ जतिको मान्छेले, होइन? समावेशी क्षेत्रलाई तपाईँले चाहिँ होमस्टे चाहिँ बनाउने, त्यहाँ चाहिँ दलितहरूको घरमा खाना खानु हुँदैन भन्ने म्यासेज चाहिँ टुरिस्टलाई दियो भने के हुन्छ नि, होइन? अनि त्यस पछाडि कला संस्कृति चाहिँ काठमाडौँमा जम्मै, होइन, कसले गर्छ त भन्दाखेरि चाहिँ नि हाम्रो के भन्छ गन्धर्वहरूले गर्नुहुन्छ, होइन? अनि गन्धर्वहरूले जीवनभर गीत मात्रै गाउने हो, अनि उनीहरूले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ नेतृत्व गर्नु पर्दैन। अनि यहाँ काठमाडौँको उपत्यकाको टुरिज्म भनेको नेवार कम्युनिटीले चाहिँ धानेको छ, अनि नेवार समुदाय यसको नेतृत्वमा आउनु पर्दैन। अनि सिँगै चाहिँ टुरिज्मको चाहिँ सेक्टर अघि चाहिँ हाम्रो भाइले भन्नुभयो चाहिँ त्यो के अरे त्यो वर्कफोर्सको साथीहरूले, अनि उहाँहरू नभइकन चाहिँ यो हुँदै हुँदैन, अनि उहाँहरूले नेतृत्वमा आउनु पर्दैन, उनले भारी मात्र बोक्नु पर्ने हामीले, होइन? यसले गर्दाखेरि अनि अब एकचोटि मलाई थाहा छ यो भिजिट नेपाल भन्ने 2000तिर एउटा अभियान चलेको थियो। त्यस बेलामा सुदूरपश्चिमको एउटा पनि जाने ठाउँ भएन, हामी पुरा जुलुस लिएर के भन्छ यहाँ केन्द्रलाई चाहिँ लडाइँ झगडा गर्न आएका थियौँ। त्यसले गर्दाखेरि यसको इन्क्लुसिभ कुरा भनेको चाहिँ नि कुन व्यक्ति आउँछ कि आउँदैन भनेको हो। दलित समुदायको मान्छे भयो त्यस कारणले टुरिज्म बोर्डमा आउनुपर्छ भने हो र भने यही क्षेत्रमा टुरिज्मको चाहिँ सेक्टरमा काम गर्ने मान्छे त्यसको नेतृत्वमा आउनुपर्छ भने हो नि त। यो क्षेत्रमा कामै नगरेका मान्छे चाहिँ कहाँ आउँछ त? अघि जस्तै उहाँले महिला साथीहरूले सबै काम चाहिँ महिलाहरूले गर्नुपर्ने, महिलाहरूको चाहिँ यत्रो ठुलो योगदान छ। अब यहाँ महिला सहिला हुन्न भनेर चाहिँ तपाईँले भनिदिन थाल्नुभयो भने होइन, यसले के कुरा गर्ला त? यसले गर्दाखेरि यस्तो कुरामा चाहिँ यो समावेशीकरणको मर्मलाई चाहिँ अलि ब्रोडली होइन, त्यो गरिबमा दुखीमा अब सबै क्षेत्रमा चाहिँ यसको चाहिँ लाभांश कसरी पुर्याउन सकिन्छ भन्ने यसको आशय हुनुपर्छ। राज्यले त्यही ढङ्गले हेर्छ। अघि हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ, यो हाम्रो समितिमा आएपछि यसलाई विशेष गरिकन अहिले उहाँहरूले भन्नुभयो, हतार पनि भयो भन्नुभयो, उहाँहरूलाई चाहिँ हामी लिखित रूपमा तीन खम्बे अथवा चाहिँ उहाँहरू जस्तो खालको भावना छ त्यो वास्तवमा जस्तै भनौँ न, अब बद्री पाण्डे मान्यज्यूले चाहिँ पेस गरेको अथवा अर्को पेस गरेको त्यो कन्फ्युजनलाई पनि हटाएर अहिले राष्ट्रिय सभामा जे पास भयो त्यो तपाईँहरूका बिचमा हामी राख्छौँ, छलफल गर्छौँ होइन, त्यसमा सुधार्नु पर्यो भने त हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। मान्य जनक गिरीज्यू, थप अहिले आएको विषयवस्तुमा जति पनि सुझाव विचारहरू आएको छ, छोटकरीमा तपाईँ केही यसमा राख्न चाहनुहुन्छ, थप्न चाहनुहुन्छ भने?
मुख्य कुरा हाम्रो जस्तो बाजुरामा मात्रै अहिले अघि हिमाल हामी नयाँ के अरे खोज्दैछौँ भन्ने कुरा गर्नुभयो। रानीसेन भन्ने छ बाजुरामा, नेपालको सबैभन्दा होचो बेस क्याम्प भएको, खालि 3500 मिटर भएको। अब यी कुराहरूलाई पनि हामीले अलिकति के अरे एकापट्टि आकर्षित गर्न सक्यौँ भने त्यहाँ खप्तड, बडीमालिका, रामारोशन, सुदूरपश्चिममा तमाम यस्ता गन्तव्यहरू छन् जहाँ हामीले यो सुदूरपश्चिमलाई अगाडि बढाउनका लागि अघि उहाँले भने जस्तो त्यस्ता ट्रेनिङहरू अब सुदूरपश्चिममा केन्द्रित गर्ने भन्ने कुरा जो गर्नुभयो यसका लागि यसका लागि धन्यवाद।
त्यसमा अब तपाईँले भूमिका खेल्नु पर्ला। हस्
मैले यसो दस्तावेज पनि हेरेँ यहाँ पर्यटनको, र संविधानले जुन दिएको छ यो दस्तावेजमा हामी बाँधिएका छौँ र यहीँबाट एन्सका कुराहरू, संशोधनका कुराहरू, राइट्सका कुराहरू त उठेको छ। त्यसले गर्दा पर्यटन यस्तो क्षेत्र हो जसले ह्युमन राइट्सको राइट्सलाई पनि बोल्छ, आर्थिकका कुरा पनि गर्छ, अनि हिमालमा बस्ने उहाँको त्यो सवाल, त्यो क्षेत्रको, त्यो हिमाली क्षेत्रको पनि कुरा गर्छ र त्यति मात्रै होइन मेरो देशको प्रगतिको पनि कुरा गर्छ। अनि त्यो मात्रै होइन हजुर, यहाँ आउने जति हाम्रो गेस्ट हुनुहुन्छ उहाँको सेफ साइडको पनि कुरा गर्छ। त्यसले गर्दा सबै विषयलाई पर्यटनले छुन्छ र यो छुने विषय कहाँ ठोकिन्छ भने ह्युमन राइट्स र कानुन समितिमा आएर ठोकिन्छ। त्यसकारण जे जति छ म एकदमै काम गर्छु, सहयोग गर्छु र म राज्यलाई फेरि पनि भन्छु, कानुन चाहिँ देश र जनताको लागि बनाइने चिज हो। त्यसकारणले कानुन का दायरा धेरै जटिल बनाउनु हुँदैन, धेरै जटिल बनाउनु हुँदैन, जहाँ चाहिँ हाम्रा व्यावसायिक अथवा हामी नै यसो गरेर बाध्यता मर्ने कि बाँच्ने सम्मको पुर्याउनु हुँदैन। Thank you.
हस्, धेरै धन्यवाद छ। यो सँगै हामी छलफलको करिब करिब अन्तमा आइपुगेका छौँ। आजको छलफल यो अन्त्य होइन, सुरुवात एउटा आँखी झ्याल जस्तो हामीले बनाउन खोजेको हो र यसमा कम्तीमा सरोकारवाला निकाय र संसदीय समितिको सभापतिज्यू, सभा समितिको सदस्यज्यू, अरू मान्यज्यूहरूसँग भेटघाट सुरुवात चाहिँ गर्न सक्छौँ भन्ने हो र आएका जति पनि विषयवस्तु छन् त्यो सबै हामीले अभिलेख गर्छौँ र एक प्रकारको निष्कर्ष हामी सभापतिज्यूलाई पनि दिन्छौँ र तपाईँहरूको सबै विषयहरू त्यसमा समावेश हुन्छ। विशेष अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सभापति माननीय सुम्निमा उदासज्यू, समितिको सदस्य रेणुका काउचाज्यू पनि आउनुभयो। त्यसै गरी मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, मान्य जनक गिरीज्यू, मान्य साजिदा सिद्दिकीज्यू, त्यसै गरी मान्य राजेन्द्र लक्ष्मी गैरी लगायत यो पर्यटन बोर्ड, त्यसै गरी पर्यटन विभागबाट पनि र सरोकारवाला निकाय तपाईँहरूको यो सहभागिताको लागि, उपस्थितिको लागि, विचार सुझावको लागि धेरै धन्यवाद छ।